कर्णालीमा जसरी राज्यले पिछडिएको क्षेत्र भन्यो, त्यहाँका नागरिकहरूलाई राज्यले सब्सिडी दिएर अझ पिछडिएको क्षेत्रलाई अगाडि ल्याउने तरिकाले योजनाहरू, नीति नियमहरू बनाएर त्यहाँका नागरिकहरूलाई जसरी हिमाल पारीका जिल्लाहरूमै पञ्चायतकालमै पनि सब्सिडी दिएर अगाडि ल्याउने, त्यसरी नेसनल मेन स्ट्रिममा ल्याइदिने गतिविधि गर्दाखेरि त राम्रै हुन्थ्यो होला। यद्यपि के भयो भने कर्णालीमा गरिबी छ, कर्णाली राज्यको मूलधारमा आउनै बाँकी छ भन्ने कुरा चाहिँ नारामा सीमित भयो। त्यसका लागि राज्यका नीति र योजनामा खासै पहल र प्रयत्न गरिएको देखिएन। कर्णालीमा जकटिएर रहेको यो जात व्यवस्थाको कुरा गरौँ, जस्तो त्यहाँका स्थानीयहरू अब जात के हो, जातको राजनीति के छ भन्ने कुराहरूमा खासै प्रष्ट भएको देखिँदैन। समग्रमा जातको राजनीति देशैभरि हाबी छ। यो एक प्रकारको जात व्यवस्था राजनीति हो, जहाँसम्म शक्तिमा हुने र चलाक चलाक व्यक्ति या समुदायले कमजोर र मानसिक रूपमा परिपक्व नभइसकेका समुदायमाथि गर्ने एक प्रकारको यो संरचनात्मक शोषणको रूपमा हामीले जात प्रणालीलाई लिन सक्छौँ। यो एक प्रकारको राजनीति हो। अब त्यो राजनीति किन भन्ने कुरा जहाँसम्म सर्वसाधारण नागरिकले बुझ्दैन त्यहाँसम्म यो जातीयताको, जातीय विभेददेखि लिएर जुन प्रकारका भौगोलिक, सांस्कृतिक, सामाजिक जस्तै प्रकारका विभेदहरू छन् त्यो कुरा टुङ्गिँदैन। त्यसका लागि मानिसहरूमा पहिलो कुरा जागरण चाहिँ हुनुपर्छ। Who am I भन्ने त थाहा पाउनु पऱ्यो नि। जनजातिहरू जसरी उनीहरूको व्यक्तित्व विकास, उनीहरूको संस्कार र संस्कृतिको विकासतिर राज्यले भूमिका खेल्नुपर्ने हो, त्यो कुरा देखिँदैन। मूल कुरा फेरि पोलिटिक्समै जोडिन्छ। राजनीतिक दलहरू जसरी समावेशिताको कुरा गर्छन् त्यो ढङ्गबाट प्रशिक्षण दिने, उनीहरूलाई एम्पावर गर्ने तरिकाबाट गइदिएको भए त्यो पनि सम्भव हुन्थ्यो होला। त्यसमा चाहिँ छैन। उनीहरू ट्रेडिसनल्ली जुन ढङ्गबाट आएका थिए त्यो ढङ्गबाट छ भने अब दलितहरूको कुरा गर्ने हो भने अब दलितहरू त सधैँको हेपाइमै परेको समुदाय नै हो।
दलितहरूको चाहिँ कस्तो छ?
अब उनीहरूलाई बोलिने भाषा, प्रयोग गरिने गतिविधि त अझै पनि तपाईँहरू अहिले पनि देख्नुहुन्छ, जस्तो सोसियल मिडियादेखि लिएर आउँछन् कतिपय केही कन्भेन्सनल पिपुलहरूले अहिले पनि उनीहरूलाई प्रयोग गर्ने एकदमै निम्छरा शब्दहरूलाई हामीले मध्यनजर गर्ने हो भने अब समाजमा कसरी व्यवहार गर्छन् त्यहीँबाट पनि त्यो देखिन्छ। पिछडिएको क्षेत्रलाई अगाडि ल्याउने हो भने त्यो क्षेत्रलाई अझ केही विशेषाधिकारहरूसहित नै अपलिफ्ट गर्नुपर्ने हुन्छ। होइन भने हामी गरिब छौँ, हाम्रो अर्थतन्त्र सानो छ, हामी साना छौँ भनेर जसरी हामीलाई हिजोबाटै पढाएको, तर म चाहिँ त्यसरी पढाउँदैन है। अहिले पनि हामी संसारमा धेरै सम्भावना भएको देशका नागरिकहरू, हामी संसारको सबैभन्दा सुन्दर देशका नागरिकहरू, हामीसँग सबै कुरा छ। हामीसँग प्रयोग नभएको विवेक एउटा हो। हामीसँग हाम्रा स्रोत र साधनलाई उपयोग गर्न सकिने विवेक हाम्रा विश्वविद्यालयले तयार गर्न सकेन। त्यस कारणले हामी नयाँ इन्जिनियरिङको कुरा, जस्तो जियोलोजीका कुराहरू, जियो माइनिङका कुराहरू, त्यस्ता नयाँ नयाँ फिल्डमा कसरी अध्ययन गर्न सक्छौँ यो विषयमा विश्वविद्यालयले सोचोस्, त्यहाँको नेतृत्वले ती विषयवस्तुहरू सोचोस्। संसारमा नेपालीहरूसँग के छैन? हामीसँग सबै कुरा छ। संसारमा जसले दुःख बेहोर्न सक्दैनन्, एकदमै कडा कडा र जटिल कामहरू गर्ने तिनी नेपालीका छोराछोरी हो भने हामी सबै काम गर्न सक्छौँ। हामीले प्रयोग गर्न नजानेको विवेकको कुरा मात्रै। अब जस्तो राज्यले समग्रतामा एउटै बास्केटमा राखेर जसरी देशैभरिका नीति नियमहरू बनाउँछ, अझ पिछडिएको क्षेत्र र हिजोबाट ऐतिहासिक रूपमा नै पछाडि पारिएको क्षेत्र भएको हुनाले कर्णालीका सन्दर्भमा र अरू क्षेत्र र कर्णालीमा डिफ्रेन्सेस के के छ भन्ने केही आइडेन्टिकल एस्पेक्ट्सहरूलाई ध्यान दिएर र कतिपय कुन कुन बेन्चमार्कमा रहेर काम गर्ने भन्ने कुराहरू हेरेरै नीति बनाउने एउटा कुरा राज्यले त्यसो गर्नुपर्छ। राज्यले कर्णाली क्षेत्रका नागरिकलाई सब्सिडी दिने त अटोमेटिकली आउँछ नै, नदिएर त्यो क्षेत्र अगाडि बढ्दैन भने स्थानीय क्षेत्रका नागरिकहरूले पनि हामी सधैँ कर मात्रै तिर्ने नागरिक होइनौँ, हाम्रो नागरिक कर्तव्य के हो भन्ने कुरा हामी जस्तै पढे लेखेका शिक्षित नागरिकहरूदेखि लिएर सर्वसाधारण ग्रासरुट्स कम्युनिटीमा काम गर्ने एउटा सामान्य गोठालोले पनि म राज्यको जिम्मेवार नागरिक हो, मैले जति गतिशील रूपमा काम गर्न सक्छु त्यतिले मेरो सरकारलाई काम गर्ने हौसला दिन्छ। त्यसकारण मैले पनि मेरो नजिकको सरकारदेखि लिएर सङ्घीय राज्यको शासकीय संरचनामा काम गर्ने व्यक्तिहरूलाई प्रश्न उठाउने मेरो पनि कर्तव्य हो। त्यस कारणले मैले प्रश्न सोध्नुपर्छ भन्ने मनमा चाहिँ सबैको हुनुपर्छ। र त्यसो भयो भने जब हरेकले हरेकलाई प्रश्न सोध्छ, जवाब त निश्चित रूपमा दिनैपर्छ। त्यो।
त्यो लेभलमा कर्णालीको नागरिकहरू आउनुपर्छ। त्यहाँको नागरिक समुदाय मात्रै यो सरकारको काम हो, यो नेताहरूको काम हो, राजनीतिक दलहरूको काम हो भनेर पन्छिनु हुँदैन।
सर नमस्कार।
नमस्ते।
डिग्निटी संवादमा स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
आजकल चुनावको माहौल छ देशमा, सरको व्यस्तता चाहिँ खास केमा चलिरहेछ आजकल?
म अध्ययन अध्यापनमै हो, विशेष गरेर।
हजुर।
त्रिभुवन विश्वविद्यालयको राजनीतिशास्त्र विभागमा कार्यरत छु र विश्वविद्यालय अन्तर्गत क्याम्पसमा पढाउँछु पनि।
हजुर हजुर। अब राजनीतिशास्त्री भएको हुनाले पनि देशमा भइरहेको राजनीति, विशेष गरेर चुनावमा त अझ बढी राजनीति हुन्छ होइन, यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ अहिले?
हो। अब नागरिकहरूको सवाल, उनीहरूका विभिन्न अपेक्षाहरू र साथसाथै सोसाइटीलाई कसरी रूपान्तरित अवस्थामा लैजाने, मानिसको चेतनामा कसरी परिवर्तन ल्याउने भन्ने किसिमले नै चुनावका गतिविधिहरू हुने गर्छन्। र अझ प्रजातान्त्रिक पद्धतिमा त आवधिक निर्वाचन यसको सुन्दरता नै हो। नेपालको परिवेशमा केही असामान्य परिवेशको बिचमा निर्वाचन हुँदै गरेको हो। अब यसले मूलत जनप्रतिनिधिहरूको चयन गर्ने र त्यसबाट संवैधानिक परिवर्तन अथवा संविधानमा देखिएका केही गतिविधिहरू र नेपालको सन्दर्भमा के जरुरी छ भन्ने विषय नै यसको सन्देश हो। अब यद्यपि नागरिकहरू निर्वाचनमा छन्, अब हामीले जसरी विश्वविद्यालयमा विद्यार्थीहरूलाई परीक्षा लिन्छौँ, त्यो परीक्षामा जसरी विद्यार्थीहरूले पूर्ण तयारीका साथ सोच विचार गरेर परीक्षा दिन्छन्, त्यही अनुसारको ग्रेडिङ आउने हो। उनीहरूको यो आफूले कति सिकेँ भन्ने किसिमको सफलतालाई मापन गर्ने हो। हामीले पनि कस्ता जनप्रतिनिधिहरू पठाउँछौँ, हामीले पठाएका जनप्रतिनिधिहरूले हामीमाथि शासन गर्ने भएको हुनाले हामीले कस्ता प्रकारका जनप्रतिनिधिहरू पठाउँदैछौँ, उहाँहरूले हाम्रो हितमा कसरी काम गर्नुहुन्छ भन्ने कुरा यो त विशेष प्रतीक्षाको विषय नै हुन्छ निर्वाचन।
जस्तो यहाँ चाहिँ कर्णाली प्रदेशबाट आउनुभएको छ, कर्णाली प्रदेशमा जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो होइन।
हजुर।
कर्णाली प्रदेशलाई चाहिँ अब पछाडि पारिएको क्षेत्र भनेर अथवा भौगोलिक विकटतादेखि लिएर धेरै त्यो सूचकाङ्कहरूमा चाहिँ पछाडि परेको प्रदेश भनिन्छ। तपाईँले एउटा राजनीतिशास्त्रीको हिसाबले हेर्दाखेरि चाहिँ यो एउटा लामो कालखण्डदेखि नै पछाडि पारिएको, भौगोलिक रूपमा पनि पछि, राज्यको मूलधारबाट पनि पछि पारिएको जुन कर्णाली प्रदेश छ, त्यसलाई यहाँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो कुरा नेपाल एकीकरण सँगसँगै सुरुवात हुन्छ होइन। सिङ्गो अब कर्णाली प्रदेशकै पञ्चायतकालीन विभाजनमा त 5 यो क्षेत्रका आधारमा विभाजन गर्दाखेरि मध्यपश्चिम अन्तर्गत अब कर्णाली पर्थ्यो। त्यसमा भेरी राप्ती र यो कर्णाली, यो तिनवटा अञ्चलहरू मिलेर मध्य पहाडी मध्यपश्चिम विकास क्षेत्रको रूपमा विकसित थियो।
कर्णाली
अब पछि जब यो नेपालमा संविधान सभाको निर्वाचन भयो, संविधान सभाको निर्वाचन सँगसँगै जसरी नयाँ संरचनाको कुराहरू अगाडि बढ्यो र राज्यमा नयाँ यो राजनीतिक विभाजन भयो, त्यसले गर्दा अहिले अब कर्णालीमा 10वटा जिल्लाहरू सीमित छ। त्यहाँको भूगोल तुलनात्मक रूपमा हेर्ने हो भने नेपालका हुन त अन्य पहाडी जिल्लाहरूमा पनि पहाड नभएको होइन, तर अधिकांश जिल्लाहरू पहाडी छन् र केही हिमाली जिल्लाहरू पनि पर्छन्। र यसो हेर्दाखेरि राज्यले एकपटक विशाल कर्णाली प्रदेशकै अथवा कर्णाली साम्राज्यको रूपमा रहेको र व्यापार व्यवसायमा पनि निकै प्रगति गरेको, अझ विशेष गरेर उत्तरतिरबाट यो चाइनाको गङ्गर क्षेत्रमा अझ बढी सम्पर्क गरेर व्यापार व्यवसायमा पनि राम्रै प्रगति गरेको कर्णाली साम्राज्य थियो, जसले भारतको यो ब्यास क्षेत्र समेतमा पनि आफ्नो प्रभाव कायम गरेको थियो। पछि नेपाल एकीकरण सँगसँगै जसरी नेपालको सीमा पनि खुम्चियो, त्यसै गरी कर्णाली साम्राज्य पनि खुम्चिएको स्थिति हो। त्यसले गर्दा न व्यापार व्यवसायमा प्रगति गर्न पाए, किनकि त्यस बेलाको बाध्यकारी शासकीय नियमहरू थिए कि स्थानीय व्यापारीहरूले तोकिएका क्षेत्रबाहेक बाहिर चाहिँ आवतजावत गर्न नपाउने। त्यसले गर्दा कर्णालीको व्यापार व्यवसायदेखि लिएर त्यहाँका व्यक्तिहरूको व्यक्तित्व विकासलाई पनि खुम्चाइदिएको स्थिति हो।
अब एउटा त भौगोलिक रूपमा पनि टाढा छ,
हजुर।
यहाँले नै भनेअनुसार यो गणतन्त्र घोषणा हुनुभन्दा पहिलाको एकात्मक राज्य प्रणालीमा पनि राज्यको केन्द्रबाट निकै टाढाको ठाउँ थियो।
हो।
कर्णालीलाई भौगोलिक रूपमा पनि विभेद छ र राज्यले पनि विभेद गरेको छ र त्यो विभेदले चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ कस्तो प्रभाव पारेको छ?
अब भूगोलमा हिमाल पहाड र तराईको हाम्रो देश नै छ। त्यस कारणले अब जुन प्रकारको भूगोलमा मानिसहरू सहज रूपमा बसोबास गर्न थाले, जहाँ जीवन उपयोगी क्रियाकलापहरू गर्न सकिन्छ, जीविकोपार्जनका गतिविधिहरू सजिलै प्राप्त गर्न सक्छन्, ती ठाउँहरूमा त बसोबास पाएकै छ। अझ पहाडी क्षेत्रमा मूलत कर्णालीमा हेर्ने हो भने धेरैजसो डाँडा काँडाहरूमा बस्ती छ। अलिकति पहाडका सेपिलो एरियाहरूतिर, स्लोपी भागहरूतिर बस्ती छ, नदी किनारहरूमा बस्ती छ। त्यसले गर्दा ठुल्ठुला पहाडहरू कर्णालीमा देखिन्छ। अब विगतदेखि नै राज्यले जसरी भनौँ न यो एकीकरण अवधिमा नै कर्णालीले गण्डकी प्रदेशपछि काठमाडौँसम्मकै लडाइँमा 3-3 पटक विशेष गरेर एकीकरण ताका नै लडाइँमा पराजित गरेको काठमाडौँ हो। त्यसपछि जसरी खुम्चियो, पछि गएर राज्यले कर्णालीलाई हेर्ने दृष्टिकोण नै फरक पऱ्यो। अब कर्णाली भन्ने बित्तिकै खाना नपाएको, कुनै व्यक्तित्व विकासका अवसरै नपाएको र एकदमै पिछडिएको क्षेत्रको रूपमा विगतमा पनि हेरिन्थ्यो। जब गणतान्त्रिक राज्य व्यवस्थामा हामी प्रवेश गऱ्यौँ, पिछडिएको क्षेत्र चाहिँ भन्यो, एउटा कर्णालीको जुन ट्र्याक भन्यो त्यसले गर्दा मात्रै यो राज्यको राजधानीसँग जोडिने त्यो एउटा माध्यम हो भन्ने यो कर्णाली हाइवे राजमार्गको कुरा, त्यो सामान्य ट्र्याक नेपाली सेनाले खोलिदिए पनि केही हदसम्म पछिल्लो समयमा कर्णाली जसरी स्तर उन्नति हुनुपर्थ्यो त्यो ढङ्गले हुन सकेको छैन, बरु त्यसको विकल्पमा कामहरू हुने गरेका छन्।
ट्र्याक भनेको चाहिँ कुन सडक भन्नुभयो? कर्णाली राजमार्ग।
अब कर्णालीमा जसरी राज्यले पिछडिएको क्षेत्र भन्यो, त्यहाँका नागरिकहरूलाई राज्यले सब्सिडी दिएर अझ पिछडिएको क्षेत्रलाई अगाडि ल्याउने तरिकाले योजनाहरू, नीति नियमहरू बनाएर त्यहाँका नागरिकहरूलाई जसरी हिमाल पारीका जिल्लाहरूमै पञ्चायतकालमै पनि सब्सिडी दिएर अगाडि ल्याउने, त्यसरी नेसनल मेन स्ट्रिममा ल्याइदिने गतिविधि गर्दाखेरि त राम्रै हुन्थ्यो होला। यद्यपि के भयो भने कर्णालीमा गरिबी छ, कर्णाली राज्यको मूलधारमा आउनै बाँकी छ भन्ने कुरा चाहिँ नारामा सीमित भयो। त्यसका लागि राज्यका नीति र योजनामा खासै पहल र प्रयत्न गरिएको देखिएन
पिछडिएको क्षेत्र मात्रै भनियो तर त्यसको लागि गर्नुपर्ने कुरा चाहिँ केही पनि भएन, अझै विभेद भयो।
भन्ने हो भएन हो। सामान्य रूपमा अब नीति र योजनामा आउँछ, त्यसको इमान्दारीपूर्वक कार्यान्वयन भएन।
तपाईँले अघि नै भन्नुभयो एकदमै भोकमरीको समस्या हुने, रोग व्याधिको समस्या हुने क्षेत्र भनेर। त्यहाँको मान्छेहरू चाहिँ कसरी बाँच्छ त? के गरेर सर्भाइभ भइरहेछन् अहिलेसम्म?
अब अहिले मेरो नजरमा एउटा राजनीतिशास्त्रको विद्यार्थी र अध्येताकै रूपमा मैले हेर्ने हो भने कर्णाली प्रदेश आफैमा पनि हेरिटेज अफ हस्पिटालिटीको रूपमा हामीले हेर्छौँ, जहाँका नागरिकहरू अहिले पनि सामाजिक सद्भाव, भावनात्मक एकतादेखि लिएर आत्मनिर्भरताको लागि सङ्घर्षरत क्षेत्र, सङ्घर्षरत नागरिकहरू त्यहाँ देखिन्छ। जस्तो अब जुम्लीको परिभाषा किन बनेको हो भन्दाखेरि एकदमै कडा मेहनत गर्ने र जस्तोसुकै परिवेशबाट पनि उनीहरू जस्ता समस्याहरूसँग पनि सङ्घर्ष गर्ने भएको हुनाले त्योसँग जोडिएको। त्यसै गरी अन्य जिल्लाका पनि विभिन्न त्यहाँको परिवेश अनुसार केही आञ्चलिक रूपमा उनीहरूलाई दिने विशेषणहरू छन्, जस्तो दैलेखलाई दैलेखी, कालीकोटे, हुम्ली, जुम्ली भनेर जसरी भनिन्छ नि, त्यो आत्मनिर्भर समाज हो। मात्रै के हो भने यो आधुनिक रूपमा यो यातायात र सञ्चारका साधनहरूले ती समाजलाई नछोको र त्यसले गर्दा उनीहरू जस्तासुकै समस्याहरूसँग पनि सङ्घर्षरत रहन सक्छन् र उनीहरू आफ्नो नेतृत्वमाथि अझ बढी विश्वास गर्छन्। र त्यहाँ चिन्तनै कस्तो हो भने सामान्य प्रकारका गतिविधिहरू गरिदिनलाई पनि नेताले गरिदिन्छ भन्ने कुरा। नेता भनेको समाजमा त्यो सद्बुद्धि अथवा सद्विवेक र सत्कर्महरूको प्रयत्न हो। नेताले इमान्दारीपूर्वक काम गर्छन्, त्यस कारणले समाज बनाउने जिम्मा नेताको हो भन्ने बुझाइ चाहिँ यो परम्परागत कर्णालीको समुदायमा देखिन्छ। तर नेपालको सन्दर्भमा त्यो कुरा देखिएन। नेताले नेतृत्वको कुरा गर्ने हो, विचारको कुरा गर्छ। नेतृत्वले जहिले पनि बाटो बनाउने, पुल बनाउने अथवा भौतिक निर्माणको कुरा गर्दैन। नेतृत्वले विचारको कुरा गर्ने हो।
त्यो विचारका आधारमा मानिसको दृष्टिकोण र सोचमा परिवर्तन आउने हो। त्यो सोचले नै समग्र नागरिकहरूको व्यवहारमा परिवर्तन ल्याउने हो र त्यसका लागि त नेपालमा स्थानीय तहहरूको गठन गरिएकै छ नि। त्यो विकास त स्थानीय तहहरूले गर्ने हो। तर भइदियो के भन्दाखेरि हामी सिद्धान्त त सङ्घीयताका कुरा गर्ने, हाम्रो शासकीय प्रणालीमा शक्तिको विकेन्द्रीकरणको कुरा गर्ने र हुँदाहुँदा हरेक किसिमबाट शक्ति त केन्द्रीकृत अभ्यासमा प्रयोग भएको देखियो हाम्रो नेपालमा। अनि यसले गर्दा कर्णालीमा नागरिकहरूले जति गतिविधिहरू गर्न चाहन्छन् र उनीहरूलाई राज्यले जसरी इन्सपायर गर्नुपर्थ्यो, एक प्रकारको प्रेरणा दिनुपर्ने, त्यो कुरा चाहिँ देखिँदैन।
भनेपछि सङ्घीयता आएपछि पनि त्यो जुन पहिलादेखि नै भएको एउटा विभेद थियो, कर्णालीलाई हेर्ने दृष्टिकोण थियो, त्यसमा चाहिँ तात्विक केही फरक चाहिँ देखिएन अहिले पनि।
हो, केही मात्रात्मक रूपमा फरक देखिए तापनि गुणात्मक रूपमा खासै फरक देखिँदैन। र अहिले पनि हामीले हेर्ने हो भने जस्तो कर्णालीमा जकटिएर रहेको यो जात व्यवस्थाको कुरा गरौँ, जस्तो त्यहाँका स्थानीयहरू अब जात के हो, जातको राजनीति के छ भन्ने कुराहरूमा खासै प्रष्ट भएको देखिँदैन। समग्रमा जातको राजनीति देशैभरि हाबी छ। यो एक प्रकारको जात व्यवस्था राजनीति हो, जहाँसम्म शक्तिमा हुने र चलाक चलाक व्यक्ति या समुदायले कमजोर र मानसिक रूपमा परिपक्व नभइसकेका समुदायमाथि गर्ने एक प्रकारको यो संरचनात्मक शोषणको रूपमा हामीले जात प्रणालीलाई लिन सक्छौँ। यो एक प्रकारको राजनीति हो। अब त्यो राजनीति किन भन्ने कुरा जहाँसम्म सर्वसाधारण नागरिकले बुझ्दैन त्यहाँसम्म यो जातीयताको, जातीय विभेददेखि लिएर जुन प्रकारका भौगोलिक, सांस्कृतिक, सामाजिक जस्तै प्रकारका विभेदहरू छन् त्यो कुरा टुङ्गिँदैन। त्यसका लागि मानिसहरूमा पहिलो कुरा जागरण चाहिँ हुनुपर्छ। Who am I भन्ने त थाहा पाउनु पऱ्यो नि।
जस्तो अब विभेद, अन्याय अथवा यो के भन्छ मूल प्रवाहमा आउन नदिने अथवा त्यो पछि पछि पारिएको जुन अवस्था थियो त्यसले गर्दा नै एउटा विद्रोह जन्मायो।
हो,
विशेष गरेर जुन सशस्त्र विद्रोह नेपालमा भयो त्यसको पनि एउटा मूल ठाउँ चाहिँ कर्णाली प्रदेशभित्र नै बाट सुरु भएको थियो होइन।
कर्णाली हो। हो।
अब देश सङ्घीयतामा गयो, केही कुराहरू, केही शासन प्रणाली चाहिँ अलिकति विकेन्द्रीकृत भएर भनौँ न काठमाडौँबाट सुर्खेतमा आइपुग्यो, त्यसले पनि खासै फरक चाहिँ ल्याएन है। त्यसो भए
अब शाब्दिक रूपमा भन्नुभन्दा त हामीले केन्द्रीयता छ, एकात्मक राज्य व्यवस्थाको ठाउँमा विकेन्द्रित छ र सङ्घीयता छ भन्ने त्यो अभ्यास पनि गऱ्यौँ। अब नेपालको बौद्धिक समुदायले भौगोलिक रूपमा हामी जस्तो पिछडिएको र सबैभन्दा सानो जनसङ्ख्या र सानो क्षेत्रफल भएको राज्यलाई सङ्घीयता आवश्यक हो कि होइन भन्ने त्यो एउटा डिबेटकै विषय हो। र अर्कोतिर सङ्घीयता केका लागि भन्ने कुरामा समग्र नेपालका राजनीतिक प्राणी भनौँ, राजनीतिक दलदेखि लिएर पोलिटिक्समा इन्ट्रेस्ट राख्ने सबै नेपालीहरू, अब राजनीति के को लागि बुझाइ त्यहाँबाट सुरु हुनुपर्छ। राजनीति त समाजको सामाजिक संरचनालाई बदल्नका लागि हो र हिजो मानिसहरूमा सामाजिक सहभागिता थिएन, त्यो सहभागिता गराउनलाई हो। अर्कोतिर मानिसमा स्वाभिमानको बारेमा जानकारी थिएन, त्यो स्वाभिमान भनेको हामी कसैको अगाडि नझुक्ने, आफू आफ्नो क्षमतामा भर पर्ने भन्ने कुरा। हाम्रो सङ्घीयताले त्यो कुरा नागरिकहरूलाई दिन सक्यो कि सकेन भन्दा सङ्घीयता आफैमा निर्जीव चिज हो, तर सङ्घीयतालाई प्र्याक्टिस गर्ने राजनीतिक दल र त्योसँग सम्बद्ध नेतृत्वहरू, विद्यार्थी, महिला, युवा जति छन्, अब उनीहरू सबैले त्यसलाई अभ्यास गर्ने हो। त्यस कारणले हामीले अभ्यास गरेको र हामीले अवलम्बन गरेको राजनीतिक प्रणालीले हामीले समग्र नागरिकहरूलाई नागरिक हुनुको अर्थ बुझायौँ कि बुझाएनौँ, पहिलो प्रश्न त्यो हो। दोस्रो कुरा, हामीले अभ्यास गर्दै गरेको राजनीतिक प्रणालीमा समाजमा बोल्न नसक्ने मान्छेहरू एकदमै निर्धक्क रूपमा बोल्न सक्छन् कि सक्दैनन्, जसले कुनै काम गर्नुपर्दा अरूलाई सोधेरै काम गर्थे ती नागरिकहरूले आफ्नो विवेक प्रयोग गरेर राज्यका लागि असल कुन खराब कुन भन्ने कुराहरूमा आफू निर्णय गर्न सक्छन् कि सक्दैनन्, त्यो लेभलसम्म हामीले पुर्यायौँ कि पुर्याएनौँ, अथवा आम नागरिकहरूमा स्वाभिमान कायम हुने गतिविधि हामीले के गर्यौँ त भन्ने कुरा सबैले समीक्षा गर्नुपर्ने स्थिति देखिन्छ। अब त्यसो हेर्ने हो भने त अब त्यसबाट जाँदाखेरि सङ्घीयताको कुरा एकातिर विद्रोहका गतिविधिहरू देखिन्छन्, तर हामीले नागरिकलाई स्वाभिमानी र आत्मनिर्भर बनायौँ कि बनाएनौँ भन्ने प्रश्न जल्दोबल्दो त्यहाँ देखिन्छ।
जस्तो आत्मनिर्भर हुनको लागि चाहिँ विशेष गरी शिक्षा, स्वास्थ्य पूर्वाधारहरूको विकास अनि रोजगारीको सिर्जना हुनुपर्छ होला होइन। अब हाम्रो देश गरिब देश भनेर भन्छौँ होइन, तपाईँले त अध्यापनकै क्रममा देशका विभिन्न प्रदेशहरू पनि घुम्न पाउनु भएको छ होइन। अरू प्रदेशहरूको तुलना गर्दाखेरि चाहिँ तपाईँले कर्णालीलाई चाहिँ कहाँ पाउनुहुन्छ?
अब समग्रतामा हामीले हेर्ने हो भने राज्य भनेको राष्ट्र र राज्यको बिचमा हामी प्रष्ट हुन जरुरी छ। जस्तो नेपालभित्रका जुन जातीय समुदाय छन्, जस्तो आफ्नै प्रकारको संस्कार छ, संस्कृति छ, आर्थिक यो अटोनोमीको कुरा छ, इकोनोमिक अटोनोमीको कुरा, र उनीहरूमा आफ्नै प्रकारको संस्कार संस्कृति र जुन प्रकारको भावनात्मक एकता छ त्यो चाहिँ राष्ट्र हो। नेपालमा विभिन्न राष्ट्रियताहरू छन्, ती राष्ट्रियताका नागरिकहरूले हामी एक हौँ भन्ने भावना जुन छ त्यो भनेको राज्य हो। राज्य भनेको यो राजनीतिक एकाइ हो जो प्रशासनसँग पनि सम्बन्धित हुन्छ, तर राष्ट्रियतासँग त्यो कुरा हुँदैन। त्यस कारणले पहिलो कुरा नेपालमा विभिन्न राष्ट्रियताका नागरिकहरूसँग हामीले डिल गर्दै गर्दा राज्य र राष्ट्रियताका बिचमा हामी कति प्रष्ट छौँ यो कुरामा पनि ध्यान दिन जरुरी छ हरेक राजनीतिक दलहरूले। र अर्कोतिर अन्य प्रदेशको तुलनामा हामीले शिक्षा, स्वास्थ्य, रोजगारी अथवा उद्योग धन्दा जो मानिसले गरिखाने बाटाहरू छन् त्यो मामलामा कर्णाली प्रदेश कति निर्भर छ भन्ने इन्डिकेटरमा पनि हेर्नुपर्ने हुन्छ। अब साना तथा मझौला उद्योगकै कुरा गर्ने हो भने पनि कर्णालीमा सहर बजारका ठाउँहरू मूलत सुर्खेत भनौँ, सुर्खेतमा बाहेक अरू ठाउँमा मझौला उद्योगको रूपमा केही एकाध उद्योग दर्ता भए पनि सञ्चालनमा छैन, त्यो स्थिति देखिन्छ।
सुर्खेतमा मात्रै
भने नागरिकहरू जस्तो पर्यटनको धेरै राम्रो सम्भावना बोकेको कर्णाली प्रदेश छ। हामी हुम्लाका धेरै राम्रा राम्रा हिमाली प्रडक्टहरूलाई बिक्री गर्न सक्छौँ। त्यस्तै गरी दैलेखको पञ्चकोशी र कालीकोटका पनि टुरिस्ट प्रडक्टहरूलाई प्रचारमा ल्याएर ती कामहरू गर्न सकिन्छ। र त्यसका लागि पूर्वाधार त सडक नै हो। सडकको कुरा, सुरक्षा र सञ्चारका गतिविधिहरू व्यवस्थित हुने बित्तिकै अन्य कुराहरू नागरिकहरूले गर्न सक्छन् र उनीहरूमा त्यो प्रकारको कन्फिडेन्स पनि हुन्छ। त्यो नै नभइसकेपछि अब अन्य विकल्पको कुरा त त्यो एक प्रकारले कति बेला हुन्छ र हामीले काम गरौँला भन्ने त्यो प्रकारको आशै आशामा बस्ने कुरा बाहेक अरू देखिँदैन।
भनेपछि एकछिनलाई हामी त्यो पञ्चायतकालीन व्यवस्थालाई अलिक पर राखौँ होइन। नेपालमा बहुदल आएर प्रजातन्त्र पुनर्स्थापना भएर 2046 सालपछिको अवस्थामा जनप्रतिनिधिहरू त्यहाँबाट निर्वाचित भएर आए, जसले चाहिँ केन्द्रीय तहमा नीति निर्माण तहमा भूमिका खेल्नुपर्ने हो।
हो।
तपाईँले भनेअनुसारले चाहिँ यो पछिल्लो समयमा त्यस्तो विकास अन्य प्रदेशको तुलनामा पनि हुन सकेन कर्णालीमा, अथवा एकदमै शून्य शून्यकै अवस्थामा छ। त्यहाँको जनप्रतिनिधिहरूले, त्यहाँको नेताहरूले, त्यहाँबाट नेतृत्व गरेर आउनेहरूले केन्द्रीय राजनीतिमा अथवा केन्द्रीय सत्तासँग चाहिँ त्यहाँ आफ्नो भूमिका खेल्न नसक्या हो यो कि नचाहेको हो?
अब जस्तो शून्यकै स्थितिमा चाहिँ होइन, केही नभएको चाहिँ होइन, तर जसरी काम हुनुपर्थ्यो त्यो कुरा हुन नसकेको।
हजुर।
जस्तो बाटोघाटोका सञ्जालहरूमा जिल्लाका त सबै कुरा देखिएका छन्, हुम्लासम्म मोटर बाटो बनिसकेको छ, मोटर चलोस् नचलोस् त्यो अर्को कुरा भयो। जो सडक सञ्जालले हुम्ला समेतलाई छोएको कुरा हामीले मिडियामा पनि अध्ययन गऱ्यौँ। अब जहाँसम्म रह्यो नेतृत्वको सक्षमता अथवा प्रभावकारिताको कुरा, जब राजनीतिक दलहरूले नै नेता कसलाई बनाउने, कसलाई जनप्रतिनिधिको जिम्मेवारी दिने भन्ने कुराहरूमा ठुलो बार्गेनिङ नै भन्छु म है। यो पोलिटिकल साइन्सको दृष्टिकोणबाट हेर्दाखेरि एक प्रकारको यो कट थ्रोट कम्पिटिसन भनेको मेरो पक्षमा बोल्ने मान्छे हो कि होइन, भोलि निर्वाचन जिताएर मेरो पक्षमा काम गर्छ कि गर्दैन भन्ने तरिकाले जो टप ब्रासहरूले नै तल नियुक्ति गर्ने भन्छौँ त्यो परम्परा भनौँ न। किनकि कसलाई जनताले चाहेको व्यक्ति, जनताले जसलाई मन पराउँछन् ती व्यक्तिहरू निर्वाचित हुँदैनन्। सेन्टरबाट जसले टिका लाउने प्रथा भनौँ, जसलाई जिम्मेवारी दिइन्छ उनीहरूलाई चुनावमा निर्वाचित गराउने भरमग्दुर प्रयत्न त्यतातिर गरिन्छ। दैलेखमा बोल्न पर्यो, कालीकोटमा बोल्नु पर्यो, हुम्लामै पनि त्यहाँका स्थानीय सवालमा जसरी छलफल गर्नु पर्थ्यो, जसरी बहस गरेर काम गर्नु पर्थ्यो, त्यहाँका जनप्रतिनिधिले त्यो कुरा गर्दैन क्या। उनीहरूले केन्द्रमा आउँदा उनीहरूका विभिन्न नातागोता हुन्छ, कसैलाई दाई भनेका हुन्छन्, कसैलाई बा भन्छन्, कसैलाई हजुरबा भन्छन् होइन। त्यो अब आफ्ना दलहरूभित्र पनि त फाइल एन्ड ऱ्याङ्क्स त छ त्यहाँ पनि, जसको पार्टीका अध्यक्षहरू हुन सक्छन्, सभापति होलान्, महासचिवहरू होलान्, केन्द्रीय सदस्यहरू होलान्। उहाँहरूले आफ्नो फाइल र ऱ्याङ्क्स अनुसार नै काम गर्दा हुन्छ नि त।
तर चल्छ के भने दाई, काका, मामा है, अब नातावाद यस्ता प्रकारका गतिविधिहरू गर्छ।
नातावाद।
जुन स्थानीय तहमा बोल्नुपर्ने हो, जसका बारेमा बहस गर्नुपर्ने हो, त्यो कुरामा छलफल हुँदैन र हामीले के बोल्ने, कसरी जाने भनेर जब अरूको सरसल्लाहमा काम गर्न थाल्छन् त्यसबेला उनीहरूले ग्रासरुट्स कम्युनिटीको बारेमा काम गर्छन् भन्ने कुरा चाहिँ देखिँदैन। र कर्णालीको दुर्भाग्य नै भनौँ, तलबाट निर्वाचित भएर आउँछन्, संसदमा सकेसम्म उनीहरूलाई बोल्ने पनि टाइम मिलाउन पार्टीका प्रभावशाली नेताहरूसँग हारगुहार गर्नुपर्ने स्थिति देखिन्छ। र यसले के देखाउँछ भन्दाखेरि नागरिकले जुन प्रकारको प्रतिनिधित्व चाहेका हुन् त्यो प्रकारको प्रतिनिधित्व हुँदैन। जनताले तल जुन प्रकारले अपेक्षा गर्छ, नेतृत्व भनेको निष्कलङ्क हुन्छ, उसले देश र जनताको हितमा काम गर्छ भन्ने त्यो चाहिँ मिथ्या हो कि भनेर शङ्का गर्नुपर्ने स्थिति देखिन्छ। भनेको नेतृत्वको प्रभावकारिता को समस्या कर्णालीको मेन समस्या
अब राज्यको अरू क्षेत्रहरू या अरू प्रदेशहरूको तुलनामा चाहिँ भौगोलिक रूपमा पनि विकट भयो, पूर्वाधारको पनि विकास भएको छैन अथवा विकास गरिएन।
हो।
त्यस्तो ठाउँमा चाहिँ सीमान्तकृत समुदायहरू त झनै सीमान्तकृत छ होला होइन?
हो,
तपाईँले कसरी हेर्नु भएको छ, तिनीहरूको समस्या कस्तो छ, अवस्था कस्तो छ? विशेष गरेर दलित, जनजाति, आदिवासी, मधेसी त त्यहाँ छैन, सरी, आदिवासीहरूको होइन, त्यो चाहिँ कस्तो देख्नुहुन्छ?
हजुर, हो हो। अब कर्णाली परम्परागत समाज नै हो। अहिले पनि तपाईँहरू यहीँ काठमाडौँमै पनि हेर्नुभयो भने कर्णाली क्षेत्रको मानिसहरू र अन्य क्षेत्रको मानिसहरूको मोबिलिटी फरक किसिमले पाउनुहुन्छ। अनि उनीहरूको लवाई खवाई हिँडाइ र लवजकै आधारमा पनि त्यो बन्द सोसाइटी हो, उनीहरूको बाह्य डाइनामिक्स अथवा बाह्य गतिशीलता छैन भन्ने त्यो कुरा चाहिँ देखाउँछ। अझै पनि धेरैजसो कुराहरूमा लाज मान्ने चलन कर्णालीको समुदायमा देखिन्छ। कतिपय कुराहरू जस्तो मानिसले आफै काम गर्नु पर्यो, जस्तो अब महिलाको स्थिति के हो भन्ने कुरामै कुरा गर्दाखेरि आफूसँग व्यवसाय गरेको छ, पेसा गरेको छ, तर उनीहरूसँग डिसिजन गर्ने भूमिका छैन। जस्तो उद्योग धन्दा अथवा ससाना बनाउन ग्रामीण क्षेत्रका एक्सचेन्ज प्रोग्रामहरू अथवा आफैले कुखुरा पालन, बाख्रा पालन जे जे गरेको छ, आय आर्जनका बाटाहरू सागपात नै उत्पादन गरे पनि अब उनीहरूले त्यो कुरालाई बिक्री गर्नु पऱ्यो भने घरमा छोरा अथवा श्रीमान, सासू ससुरालाई सोध्छ, आफैले डिसिजन गर्दैन। त्यो कुरा पढे लेखेका महिलाहरूमा पनि लागु हुन्छ। उनीहरू अब समग्रतामा अरूका सुझाव सल्लाह लिने काम चाहिँ गर्छन्, तर डिसिसिभ रूपमा जसरी काम गर्नुपर्ने त्यो ढङ्गबाट काम गर्न सकेको अहिलेको स्थिति देखिँदैन। त्यही आधारमा जनजातिहरूको पनि अब जसरी विकास हुनुपर्थ्यो एकाध स्थानमा चाहिँ उनीहरू राष्ट्रिय राजनीतिको प्रभावशाली क्षेत्रमा काम गर्छन्। जस्तो रोल्पा रुकुमतिरकै कुरा गर्नुहुन्छ भने जस्तो अन्सरी घर्ती भयो, नन्दकिशोर पुनहरूकै कुरा गर्नुहोस्, वर्षमान पुनहरू, अब उनीहरू विद्रोहमा नगइदिएको भए र त्यहाँबाट उनीहरूको राजनीतिक प्रशिक्षण नभइदिएको भए देशका राजनीतिका प्रभावशाली क्षेत्रमा उनीहरू आउने थिएनन् है। मात्रै के हो भने जनजातिको हिसाबमा कुनै हदसम्म उनीहरूले केही भूमिकामा काम गर्नु पर्थ्यो होला, देशको जिम्मेवार तहमा उनीहरू आउन सक्दैनथे। तर अधिकांश ठाउँमा अहिले पनि जनजातिहरू जसरी उनीहरूको व्यक्तित्व विकास, उनीहरूको संस्कार र संस्कृतिको विकासतिर राज्यले भूमिका खेल्नुपर्ने हो त्यो कुरा देखिँदैन। मूल कुरा फेरि पोलिटिक्समै जोडिन्छ। राजनीतिक दलहरू जसरी समावेशिताको कुरा गर्छन् त्यो ढङ्गबाट प्रशिक्षण दिने, उनीहरूलाई एम्पावर गर्ने तरिकाबाट गइदिएको भए त्यो पनि सम्भव हुन्थ्यो होला। त्यसमा चाहिँ छैन। उनीहरू ट्रेडिसनल्ली जुन ढङ्गबाट आएका थिए त्यो ढङ्गबाट छ भने अब दलितहरूको कुरा गर्ने हो भने अब दलितहरू त सधैँको हेपाइमै परेको समुदाय नै हो।
दलितहरूको चाहिँ कस्तो छ?
अब उनीहरूलाई बोलिने भाषा, प्रयोग गरिने गतिविधि त अझै पनि तपाईँहरू अहिले पनि देख्नुहुन्छ, जस्तो सोसियल मिडियादेखि लिएर आउँछन् कतिपय केही कन्भेन्सनल पिपुलहरूले अहिले पनि उनीहरूलाई प्रयोग गर्ने एकदमै निम्छरा शब्दहरूलाई हामीले मध्यनजर गर्ने हो भने अब समाजमा कसरी व्यवहार गर्छन् त्यहीँबाट पनि त्यो देखिन्छ। त्यसो हुँदाखेरि हजुर
अघि तपाईँले भन्नुभयो नि, यो नेतृत्वले जुन तरिकाले यो सीमान्तकृतहरूलाई विकास गर्नुपर्ने अथवा त्यो लाइनमा नीति निर्माणहरू गर्नुपर्ने त्यो गरेनन्। सम्भवतः त्यो दबाव और राज करो भन्ने हुन्छ नि त्यो होइन, उनीहरू दबिएर नै रह्यो भने मेरो शासन सत्ता अथवा मेरो प्रभुत्व अथवा मेरो वर्चस्व कायम रहन्छ भनेर हो कि?
हो त्यो यस्तो हो, जहाँसम्म सम्बन्धित समुदाय अथवा सम्बन्धित व्यक्तिहरू उनीहरूले कुरा नबुझेसम्मलाई त अर्काले मजासँग फाइदा उठाउँछ।
पहिलो कुरा जातीयता के हो भन्ने कुरा नेपालका दलितहरूले अथवा दलित बनाएको समुदायले नबुझेसम्मलाई यो चाहिँ चलिरहन्छ क्या। किनकि फुट गरेर राज्य गर भन्ने त पश्चिमाहरूको प्रिन्सिपल नै हो। त्यस आधारमा अहिले पनि विचार गर्नुहोस् न, तपाईँहरू जस्तो दलितको प्रतिनिधि हुँ भनेको छ त दलित प्रतिनिधि भएपछि उसले दलितहरूको हकित मात्रै दलित समुदायको कुरा होइन नि त। म राज्यको जिम्मेवार नागरिक हो, यो देशमा बसोबास गर्ने सबै नेपालीको हितमा मैले काम गर्नुपर्छ भन्ने तरिकाले त्यसै काम गरेको स्थिति देखिँदैन नि। अब बनेको छ नेपालको पार्लियामेन्टको मेम्बर, अनि ऊ के भन्छ भने दलित समुदायको मेम्बर भन्छ क्या। नेपालको संविधानले दलित पार्लियामेन्टको परिकल्पना गरेको छ त छैन नि। नेपालको संसदको सदस्य हो र सांसद भनौँ न, त्यो सांसदले त नेपालीहरूको उन्नति गर्ने कि प्रगति, उन्नति प्रगति गराउने कि अधोगतितिर लैजाने, त्यो विषयमा त उनीहरूले चिन्तन मनन गर्नुपर्ने हो नि त। त्यस्तो प्रकारको न छलफलको कुरा छ न बहसको कुरा छ। अहिले पनि हामी त्यो देख्छौँ नि त। अब अहिले हेर्ने हो भने पनि राज्यको आवश्यकता के हो त? हाम्रो राष्ट्रिय सुरक्षाको रणनीति कस्तो हुने, नागरिकहरूको आत्मनिर्भरताका बाटा के के गराउने, देशमा उद्योगधन्दा र कल कारखाना नखोलिकन नागरिकले रोजगारी पाउँदैनन्, त्यो रोजगारी नदिइकन नेपालका नागरिकहरू साउदी अरब, कतार, मलेसियामा घरेलु कामदारको रूपमा जाने बाटो बन्द हुँदैन, त्यो कुरा त प्रष्टै छ नि। तर अझै हाम्रा राजनीतिक दल र त्योसँग सम्बद्ध व्यक्तिहरू के भन्छन् भने नागरिकहरूलाई रोजगारी खोल्ने, नयाँ नयाँ अवसर खोल्ने, केमा खोल्ने, अथेन्टिसिटी हुनुपर्छ क्या, यो काम गर्ने यसबाट आउने भन्ने कुरा हो। अब कर्णालीकै सन्दर्भमा हेर्नुहुन्छ भने दलितको सन्दर्भमा समग्रमा देशमै दलितहरूलाई र जनजातिलाई भोट ब्याङ्क बनाएको हो। र अझ कर्णालीमा हेर्ने हो भने दलितहरू सबै राजनीतिक दलका भोट ब्याङ्कहरू हो, किनकि गरिबी त्यहाँ छ, चेतना निम्छरो टाइपको चेतना छ। त्यो चेतना भनेको राजनीतिक रूपमा राजनीति हामी गाउँघरकै नागरिकले गर्ने हो, राजनीति हाम्रो जीवनस्तर उकास्नका लागि गर्ने हो, हाम्रो यथास्थितिलाई परिवर्तन गर्नका लागि र स्वाभिमानी बनाउनका लागि त राजनीति गर्ने हो। त्यसका लागि राज्यको नीतिमै परिवर्तन गर्नुपर्छ र राजनीति भनेको राज्यको नीति हो भन्ने कुरा जहाँसम्म दलित समुदायले बुझ्दैन उनीहरूलाई त भोट ब्याङ्ककै रूपमा प्रयोग गर्ने हो। त्यस
त्यो बुझाइ त कर्णालीमा मात्रै होइन, अरू प्रदेशमा पनि त्यस्तै नै छ होइन, त्यहाँ बढी छ।
समग्रमा छ, अझ त्यहाँ चाहिँ बढी छ त्यो। त्यस कारणले अब समग्रमा यदि दलितहरूमा राजनीतिक चेतनाको विकास हुन्छ र उनीहरूमा स्वाभिमानीको भावनाको विकास हुने हो भने कर्णालीमा मुख्यमन्त्री समेत दलितहरू बाहेक अरू आउनै सक्दैन जनसङ्ख्याको आधारमा हेर्ने हो भने। तर के हुन्छ भने भोट ब्याङ्कको रूपमा प्रयोग गर्छ र अरूमाथि भर पर्ने राजनीति भनौँ, त्यो पोलिटिक्स अफ डिपेन्डेन्सी भन्छु मैले। त्यो डिपेन्डेन्सीको राजनीतिले गर्दा मलाई मान्य बनाइदिन्थे कि अथवा चुनावमा लडाइदिन्थे कि भनेर यो विभिन्न पोलिटिकल पार्टिजहरूमा त्यो ग्रुमिङ हुन्छ कि त्यसले गर्दा टिकट लिनलाई अथवा चुनावमा लड्नलाई नै फ्ल्याटरी बढी गर्छन्। त्यो चाप्लुसीको राजनीति बढी भएको हुनाले उनले अवसर नपाएको हो।
भनेको सङ्ख्यात्मक रूपमा चाहिँ दलित समुदाय ठुलो सङ्ख्यामा छ, उनीहरूले नै नेतृत्व गरेर त्यहाँको शासन सत्ता चलाउन सक्ने ठाउँमा छन्, तर उनीहरू अहिले अरूको भोट ब्याङ्क मात्रै बनिरहेछन्।
सक्छन्, हो, बनिरहेको छ,
यसले त त्यो समुदायलाई त धेरै पछि पार्यो होला नि त।
हो नि। अब यसले गर्दा के भयो भने जुन स्वाभाविक रूपमा हुने विकासक्रम हो त्यो त निरन्तर चलिरहन्छ। व्यक्तिको गतिशीलतालाई ध्यान दिएर जसरी अब्रप्ट चेन्ज भन्छ कि एकाएक वातावरण चेन्ज भएर जसरी आउँछ, 8-10 वर्षपछि हुने विकास 8-10 वर्ष अगाडि हुने जुन प्रकारको माहौल भन्छ त्यो कुरामा त्यो वातावरण बनाउनका लागि राजनीतिक प्राणीहरू अथवा राजनीतिक क्षेत्रमा भूमिका खेल्नेहरूले अझ बढी जिम्मेवार भएर काम गर्नुपर्छ। त्यसो हुँदाखेरि पहिलो कुरा हामी को हौँ, हाम्रो भूमिका के हो भन्ने कुरा जबसम्म जसका लागि काम गरेको उनीहरूले बुझ्दैन भने त्यो स्वाभाविक रूपमा हुने परिवर्तन र व्यक्तिको भूमिकालाई खासै महत्त्व दिएको स्थिति देखिँदैन।
जस्तो अघि नै यहाँले भन्नुभयो त्यो दलित समुदायलाई हेर्ने दृष्टिकोण, बोल्ने भाषाको कुराहरू यहाँले गर्नुभयो, त्यो बाहेक पनि विभेदका त विभिन्न स्वरूपहरू छन् होला होइन। तपाईँले अहिले पनि एक्जिस्ट भएको भनौँ न, अहिले त अब जातीय विभेद गर्नु दण्डनीय अपराध हो होइन, तर त्यति हुँदाहुँदै पनि ती अभ्यासमा चाहिँ भइराखेका छन् होला होइन।
हो,
अरू प्रदेशमा भन्दा अझ बढी छ यहाँले भन्नुभयो कर्णालीमा होइन। ती विभेदहरू चाहिँ के के हुन् त? यो गाली गलोच, अपशब्द बोल्ने अथवा नराम्रो बोल्ने मात्रै हो कि अरू कहाँ देखिएको छ?
जस्तो संस्कार, संस्कृति, सांस्कृतिक क्रियाकलापहरूदेखि लिएर हरेक क्षेत्रमा व्यक्त गरून् नगरून् तर त्यो प्रकारको विभेदको भावना चाहिँ झल्किन्छ क्या। तपाईँ अहिले पनि परम्परागत समाजमा हेर्नुहुन्छ भने बिहा भोज अथवा भतेरकै गाउँघरमा कुरा गर्नुहुन्छ भने दलित समुदायलाई उनीहरूलाई एकातिर दिइन्छ भने अन्य समुदाय छुट्टा छुट्टै भोजमा पनि सहभागी भएको स्थिति देखिन्छ। र कतिपय ठाउँमा सहभोजको आयोजना पनि भन्ने गरेको छ। त्यो सहभोजको जहाँसम्म मान्छेको चेतनामा परिवर्तन आउँदैन, चेतनामा परिवर्तन नआइकन सहभोज अथवा एकै ठाउँमा खाँदैमा र बस्दैमा उसलाई हेर्ने दृष्टिकोण फरक आएको भन्न चाहिँ सकिँदैन। र अहिले पनि त्यो देखिन्छ, जस्तो व्यापारिक गतिविधिहरूदेखि लिएर जस्तो अन्तर्जातीय बिहा नै भन्छन्। मैले अन्तर्जातीय त भन्दैन, किनभने एउटा समूहले अर्को समूहसँग बिहा गरेको, केटीको समूहले केटाको समूहसँग बिहा गरेको हो। अन्तर समूह बिहाको कुरा चाहिँ एकातिर हुन सक्ला, तर अन्तर्जातीय भनेपछि जातै फरक, मान्छेको जात त फरक त होइन। मान्छे त केटाहरूको एउटा समूह, केटीहरूको अर्को समूह, त्यो दुईवटा समूह बरु वर्गीय रूपमा फरक समूह होला होइन, हुने खानेहरू नहुनेहरूको बिचमा त्यो एउटा डिफ्रेन्सेस हो। तर अब हाम्रा समाजशास्त्री मानवशास्त्रीले कसरी विश्लेषण गरेका हुन्, यो अन्तर्जातीय नै बिहा भने बिहा गर्नेहरूलाई पैसा पाइन्छ भन्ने, जस्तो माधव नेपालकै नेतृत्वको सरकारले उहाँ प्रधानमन्त्री हुने बेलामा त्यो निर्णय गर्यो, त्यसको पनि विकृतिहरू देखिएपछि अब यी सबै कुराहरू हुँदाखेरि सामाजिक, सांस्कृतिक, आर्थिक होइन सबै प्रकारका vertical and horizontal types of यो डिस्क्रिमिनेसन हामी चाहिँ देख्छौँ। अब चुनावकै कुरा गर्ने हो भने पनि चुनावमा समग्र त चुनाव लड्ने त पार्टी हो नि, दलीय पद्धतिमा पार्टीले चुनाव लड्छ। यदि पार्टीमा संलग्न व्यक्तिहरूले फलानुलाई नेतृत्व दिएर हामी चाहिँ सबै सहयोगी हुने हो भन्ने कुरा गर्ने हो भने त चुनाव नजित्ने कुरै छैन नि। तर प्रश्न कहाँनिर आउँछ भने फलानुलाई लडायो भने चुनाव जितिन्छ, फलानुसँग पैसा छैन उसले चुनाव लड्न सक्दैन भन्ने त्यो प्रकारको विश्लेषण गरिन्छ। म यहाँहरूसँग एकदमै तितो अनुभव पनि बताउँछु। हामीसँग यो अध्ययन गर्ने कुनै यो उच्च शिक्षाकै शोधार्थीको एकपटक भनाइ थियो, मलाई कुनै प्रदेशबाट कुनै राजनीतिक दलले चुनाव लड चाहिँ भन्यो, तर तिमीले चुनाव त लड्ने हो, 6 करोड रुपियाँ खर्च गर्न सक्छौ कि सक्दैनौ भन्दाखेरि मेरा छोराछोरी विदेशमा छन्, सरी म चाहिँ चुनाव लड्दैन, बरु सक्ने साथी चुनाव लड्नुहोस् भन्ने जवाब दिएँ भनेर एकजना मित्रले बताउनु भएको थियो। अब नामै लिइराख्न जरुरी छैन होइन, शिष्टाचारको कारणले पनि।
छैन।
अब यति खर्चिलो निर्वाचन छ, त्यसमा अझ दलित कम्युनिटीको मान्छेहरू निर्वाचनै लड्ने र निर्वाचनबाट विजयी हुने भन्ने कुरा एकाध केही ठाउँहरूमा त्यो चाहिँ सम्भावना देखिएला, तर राजनीतिक रूपमा सजग नभएका नागरिकले गर्दैन। हामी कहाँ विभिन्न प्रकारका लोभ लालचमा मानिसहरू लाग्छन् र त्यसका पछाडि कुद्ने, अझ विशेष गरेर यो अघि नै चलाएको थियो भोकमरी, गरिबी जस्ता कुराहरूमा त्यो सामान्य चियाको कपमा पनि मानिसले भोट दिन पछि पर्दैनन् क्या। अब
जस्तो यहाँले अघि न भनिराख्दाखेरि यो आत्मनिर्भर हुने कुरा गरिराख्नु भएको थियो होइन। त्यो आत्मनिर्भर एउटा राज्यले डेभलप गर्दै लाने पूर्वाधारदेखि लिएर अन्य संरचनाहरूको विकास त छँदै नै छ होइन। मान्छे आफै पनि आत्मनिर्भर हुनुको लागि चाहिँ अब भूमिको स्वामित्व पनि एउटा महत्त्वपूर्ण कुरा हो जस्तो देखिन्छ नेपालमा, किनभने हामीले चाहिँ जमिन हुनुलाई चाहिँ वेल्थ मानिरहेको हुन्छ होइन। हाम्रोमा त्यो ट्रेन्ड छ नि त, कति जमिन जोड्यो, यहाँ छ कि काठमाडौँमा छ कि कहाँ छ भन्ने। सो कर्णाली प्रदेशको कुरा गर्दाखेरि त्यहाँ चाहिँ विशेष गरेर सीमान्तकृत समुदाय र त्यसमा दलितहरूको, आदिवासी जनजातिहरूको भूमिमाथिको पहुँच अथवा भूमिमा उनीहरूको एक्सेस चाहिँ कस्तो छ? त्यो ठुलो भूगोल छ नि त, अब के अरे त्यो क्षेत्रको हिसाबले हेर्दा त्यहाँ चाहिँ कसको पकड छ त्यो चाहिँ?
हो यो मेरो आफ्नै पनि अनुभव छ। यदि दलितहरू अथवा सीमान्तकृत समुदायका व्यक्तिहरूसँग जमिन छ, उनका पुर्खाहरूले जमिन उनीहरूको नाममै भए पनि उनीहरूसँग केही एक्सेस जमिनमा हुँदाहुँदै पनि हुन्छ के भन्दाखेरि उनीहरूले आफूसँग भएको जग्गा जमिन बिक्री गर्दै गर्दै भएर पनि सकेसम्म आफ्नो एक्सेस चाहिँ गुमाइसकेको हुन्छ क्या। किनकि एकपटकमा आम्दानी चाहिँ गर्छ, तर अब कर्णालीमा के हुन्छ भने पिरियडिक इन्कम भन्ने हुन्छ कि असार साउनमा काम गर्छ उनीहरू, असार साउनमा खेतीपाती गरेर भारततिर जाने हो। त्यहाँ जाँदा पिरियडिक काम गर्छन्, विशेष गरेर यो भारतको यो हिमाचल प्रदेशतिर, अझ सिमला नैनीताल भयो त्यता त्यतातिर जान्छन् हिउँदो र बर्सातमा।
सिमलाहरूतिर होइन।
विशेष गरेर त्यहाँ काम गरेर आइसकेपछि उनीहरू केही हदसम्म गाउँमा फर्किन्छन् र गाउँमा फर्किँदाखेरि समाजका केही विकृति र विसङ्गतिहरू छन् र त्यसमा आउँदाखेरि जस्तो मदिरा सबैभन्दा बढी प्रयोग हुने मदिरा हो, उनीहरू लोकल प्रडक्टभन्दा पनि मदिराको सेवनलाई अझ बढी उपयोग गरेको त्यो देखिन्छ उपभोक्तामा। जहाँसम्म आफ्नो प्याकेटमा हुन्छ रमाउँछन्, प्याकेटको पैसा जब सिद्धिन्छ त्यसपछि फेरि आफ्नै जस्तो अनुहार लाउनु पर्ने स्थिति देखिन्छ। आफ्नो जायज यथा बिक्री गरेर भए पनि त्यो सिद्ध्याउने। त्यसको अर्थ के हो भने उसले यो बचत कसरी गर्ने, इन्कम रिसोर्सलाई कसरी जेनेरेट गर्ने भन्ने त्यो कुरा थाहा नपाएको भने यो फाइनेन्सियल लिटरेसी नभएर नै त्यो समस्या देखिएको हो।
भनेको भएको आफ्नो सम्पत्ति छ भने त्यसलाई चाहिँ कन्ज्युम्सनको लागि मात्रै खर्च गर्ने।
कन्ज्युम गर्ने, त्यसलाई इन्करेज कसरी गर्ने, त्यसलाई कसरी प्रोटेक्ट गर्ने भन्ने त्यो थाहा नपाएर एउटा कुरा त्यो हो। अनि अर्को कुरा के हो भन्दाखेरि अब कन्भेन्सनल टाइपको अर्थतन्त्र छ, अब इन्कम जेनेरेसनको कुरा छैन। अब आर्थिक गतिविधि नभएपछि त भौतिक सम्पत्ति मात्रै भएर त हुँदैन। अब आफ्नो सामान्य जीवनयापन गर्नलाई पनि आफूसँग जे छ त्यो बिक्री वितरण गरेर पनि चलाउनु पर्ने स्थिति देखिन्छ। धेरैजसो सीमान्तकृत समुदायको अवस्था त्यो हो। पहिलो कुरा त
भनेपछि अहिले जमिनमा उहाँहरूको स्वामित्व छ कि छैन, अथवा त्यो भूगोलको अधिकांश जमिनको ल्यान्ड लर्डहरू चाहिँ अथवा ल्यान्ड ओनरहरू चाहिँ को छ?
तुलनात्मक रूपमा कम छ सीमान्तकृत समुदायका नागरिकहरूको। जस्तो जनजातिकै कुरा गर्ने हो उनीहरू पहाडी क्षेत्रमा गर्छ, हिमालको अझ डाँडाकाँडामा बसोबास हुन्छ। दलित समुदायकै कुरा गर्ने हो भने या त समाजको पुसारमा हुन्छ, या यो खोलाको किनार या अथवा बुका डाँडाहरू जहाँ सुक्खा डाँडाहरू हुन्छ त्योतिरै अझ बढी भएको स्थिति देखिन्छ।
खोलाको किनारमा।
अब यसले गर्दा केसम्म भन्न सकिन्छ भने एकातिर जमिनमाथिको उनीहरूको भनौँ न सम्पत्तिको स्वामित्व छैन, भए पनि नोमिनल टाइपको छ। त्यसले गर्दा नै अब उत्पादनशील जमिन नभएपछि त डिपेन्डेन्ट यसै हुने भइ नै हाल्यो। अनि अन्य कुरा राज्यले पनि जुन प्रकारको इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने त्यो कुरा नभइसकेपछि त उनीहरूलाई देशै छोडेर बाहिर गएर काम गर्नु बाहेक अरू विकल्प हुँदैन। जस्तो नेपालका युवाहरू अहिले देशमा रोजगारी छैन, केही पनि छैन भन्छ, पढ्छ लेख्छ, सर्टिफिकेट लिएर विदेशमा यो एयरपोर्टमा जाँदाखेरि अब हामीले भेट्ने भनेको कतार र मलेसियातिर नै हो भन्छ। त्यसले गर्दा हामी विश्वविद्यालयमा पढाउने टिचरहरूलाई अब उत्पादन त गऱ्यौँ हामीले, पढायौँ थुप्रै विद्यार्थीहरूलाई, तर फेरि भेटौँला भनेर जब विद्यार्थी साथीहरूको त्यो कुरा सुन्छौँ त्यसपछि मन चाहिँ असाध्यै दुख्ने काम गर्छ।
तपाईँले अहिले भनेअनुसारले चाहिँ अब सीमान्तकृत समुदाय, अझ त्यो माथि पनि भूगोलले पनि अप्ठ्यारोमा पारेको ठाउँ, त्यहाँको त भनौँ न खसारीय समुदाय भनौँ न, जसलाई अहिले हामी अलिक वर्चस्वशाली भन्छौँ, उनीहरूकै अवस्था पनि कमजोर रहेको ठाउँ छ त्यो होइन तुलनात्मक रूपमा।
हो, तुलनात्मक रूपमा छ। हो।
सो त्यस्तो ठाउँमा चाहिँ अब शिक्षा स्वास्थ्यमा पहुँचको कुरा गर्नु पऱ्यो भने त त्यो त झनै कमजोर छ होला है दलित समुदायको अथवा सीमान्तकृत समुदायको।
अब एकपल्ट कस्तो हुन्थ्यो भने जब शिक्षा स्वास्थ्य सबै निःशुल्क हुन्छ, प्राइमेरी लेभलसम्म राज्यले हेर्छ, शिक्षा स्वास्थ्य को जिम्मेवारी लिन्छ भन्ने कुराहरू छलफलमा आइसकेपछि पढ्नुपर्छ भन्ने मानसिकता आएको हो। जब बिस्तारै बिस्तारै पछि यो शिक्षामा पनि नाममात्रको जुन निःशुल्कको कुरा गर्यो र पछि बिस्तारै अब उच्च शिक्षाका कुराहरूमा फेरि चार्ज तिर्नुपर्ने त्यो प्रकारको वातावरण आइसकेपछि त्यसप्रति उनीहरूको आकर्षण हुन सकेन। र दलित समुदाय कर्णालीबाट जति अध्ययन गर्दै आएको छ उनीहरूका पछाडि यो सङ्घर्षको ठुलो श्रृङ्खला नै देखिन्छ भन्दा हुन्छ होइन। त्यसको ज्वलन्त उदाहरण म आफै पनि हो।
तपाईँ दैलेखकै 8-20
8-20
नगरपालिकाबाट पढेर शिक्षाको मात्रै मैले कुरा गर्न खोजेको होइन, विद्यावारिधिसम्म यहाँले गर्नुभयो होइन, तपाईँलाई चाहिँ त्यो कसरी त्यो इन्करेजमेन्ट अथवा कसरी त्यो के भन्छ सोच पलायो कि म यहाँ यहाँसम्म जानुपर्छ भन्ने, तपाईँलाई के कुराले सपोर्ट गर्यो त्यो बेला?
हजुर हो। अब मेरो सामान्य पारिवारिक पृष्ठभूमि हेर्ने हो भने पनि म शिक्षित परिवारकै भनौँ, त्यति उच्च शिक्षित त होइन। सामान्य बुवाले पञ्चायतकालमै भए पनि निम्न माध्यमिक कक्षासम्म, त्यसो बेला मिडल क्लाससम्मको अध्ययन चाहिँ गर्नुभएको थियो। उहाँ पनि इन्डिया गएर विशेष गरेर भारतको पन्जाबमै बसेर उहाँको उर्वराशील जीवन पन्जाबमा बितेको हुनाले र मेरो हजुरबुवाहरू सामाजिक फिल्डमै काम गर्ने भएको हुनाले विशेष गरेर छोरा नातिहरू पढ्नुपर्छ भन्ने चाहिँ उहाँहरूमा त्यो सोच रहेछ। र त्यो हुँदा पनि हजुरबुवाहरूले त्यो कालो पाटीमा यो धुलो राखेर भनौँ डस्ट राखेर कालो पाटीमा त्यस बेलामा पढ्नुपर्छ भनेर बुवालाई झकझक्याएको हो।
कमेरोले?
र बुवाले पछि हामी यो भौतिक स्रोत साधनमा कमजोरै भए पनि हिमाल जस्तै अटल हुनुपर्छ र नदी जस्तै निश्चल भएर चाहिँ निरन्तर सङ्घर्षमा लाग्नुपर्छ भन्ने बुवाकै प्रेरणा हो मेरो। त्यसकारण मैले यसरी अध्ययन गरेँ र मलाई माया गर्ने शिक्षकहरूको भूमिका पनि यो अध्ययनमा उहाँहरूको भूमिका पनि छ। अझ ससानो आवश्यकता पऱ्यो भने सहयोग गर्ने मेरो समुदायका भनौँ न, म जुन टोलमा बस्थेँ, जुन समाजमा बस्थेँ, त्यो समग्र समुदायका दाजुभाइहरूको उहाँहरूको सानोतिनो लगानी पनि मेरा लागि एकदमै महत्त्वपूर्ण रह्यो। त्यसले गर्दा मलाई अध्ययन गर्नुपर्छ भन्ने किसिमले झकझकाइदियो।
कर्णाली प्रदेशबाट एउटा दलित समुदायमा जन्मेर हुर्केर त्यहीँको माटोमा माध्यमिक तहसम्मको अध्ययन गरेर डाक्टर कृपाराम विश्वकर्मा बन्ने तपाईँको जुन सङ्घर्ष छ, यस्तै सङ्घर्ष अथवा अरू थप कृपारामहरू जन्मिनको लागि चाहिँ त्यहाँको दलित समुदायमा अहिले चाहिँ वातावरण छैन त्यसो भए?
अब प्र्याक्टिस चाहिँ चलिरहेको छ। अझै साना साना भाइ बहिनीहरू विभिन्न फिल्डमा, अब उच्च शिक्षामा मात्रै नआए पनि उनीहरू प्राविधिक अन्य अन्य फिल्डमा जाने चाहिँ चलिरहेको छ। अब त्यसका लागि अभ्यास चाहिँ छ। अब त्यो अभ्यास हुँदाहुँदै पनि मेन कुरा हामीले वातावरण क्रिएट गर्ने हो र राज्यलाई
त्यसको लागि चाहिँ राज्यले अथवा सङ्घीयता लागू भएपछि प्रदेशहरूले चाहिँ त्यस्तो केही पनि गरेका छैन
अब केही गाउँपालिका र नगरपालिकाहरूले आफैले स्कलरसिप दिएर पनि सम्भावित विद्यार्थीहरूलाई पढ्न लगाएको त्यो स्थिति देखिन्छ। जस्तो 8-20कै कुरा गर्नुहुन्छ भने 8-20मा त्यहाँको यो स्थानीय सरकारले नै छात्रवृत्ति दिएर स्टाफ नर्सहरू अनि एमबिबिएस डक्टरहरूको लागि र टेक्निसियनहरू
दलित समुदायको लागि
दलित समुदायलाई मात्रै छैन, समग्रमा नगरबाट आउँछ।
सबैलाई। ए
अब त्यसमध्येमा एकजना दलित समुदायको भाइ उहाँहरू पढिराख्नु भएको स्थिति छ, उहाँलाई आंशिक रूपमा सपोर्ट गरेको छ भन्ने अन्य क्षेत्रका भाइहरूलाई पनि भनौँ न अरू समुदायको पनि जस पढ्ने चलन चाहिँ त्यहाँ सुरु भएको छ। म आफू जन्मेकै 8-20 नगरमा त्यो अभ्यास छ र अरू ठाउँमा पनि त्यस्ता राम्रा अभ्यास गर्ने हो। अझ विशेष गरेर पिछडिएको समुदायका लागि अब राज्यले त शिक्षा स्वास्थ्य निःशुल्ककै घोषणाको कुरा पहिला गर्छौँ भन्ने कुराहरू आएको थियो। हरेक राजनीतिक दलका निर्वाचन घोषणापत्रमा त्यो कुरा आउँथ्यो। उहाँहरू इमान्दार बनेर यदि शिक्षा स्वास्थ्यलाई निःशुल्क गरेर रोजगारीको प्रत्याभूति गर्ने हो भने धेरैजसो अघि यहाँले भने जस्तै अरू कृपारामहरू जन्माउने वातावरण हुन्छ कि हुँदैन भन्ने कुरा अहिले त एकजना व्यक्तिको कुरा उठ्छ। यदि राज्यले त्यो वातावरण दिने हो भने थुप्रै हामी जस्ता थुप्रै भाइ बहिनीहरूले अझ हामीभन्दा धेरै राम्रो प्रगति गर्न सक्छन्।
कर्णालीमा जस्तो अब सङ्घीयता लागू भएपछि अलिकति नजिकको सरकार भनेको चाहिँ स्थानीय सरकार हो होइन।
स्थानीय हो
तपाईँले नै भने जस्तो राम्रो इक्जाम्पल दिनुभयो तपाईँको आफ्नो नगरपालिकाको होइन। त्यस्तो कुराहरूलाई त्यहाँको अरू पालिकाहरूले पनि एक्सेप्ट गरेर अथवा एडप्ट गरेर त्यस्तो नीतिहरू लागू गर्न जरुरी छ होइन, विशेष गरेर सीमान्तकृत समुदायको लागि।
एकदमै। म त अझ के भन्छु भने मैले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको रत्न राज्य लक्ष्मी क्याम्पसमा राजनीतिशास्त्र विभागको विभागीय प्रमुखकै रूपमा काम गर्दाखेरि अहिले म केन्द्रीय विभागमा पनि पढाउँछु होइन। त्यहाँ मैले कस्तोसम्म फेला पारेको छु भने केही विद्यार्थीहरूले सर हामीलाई यो रेकमेन्ड गरिदिनु पर्यो भनेर उनीहरूले सिफारिस पत्र लिने के को लागि हो भन्दाखेरि हाम्रो नगरपालिकाले हामीलाई यो राजनीतिशास्त्र, संस्कृति, भूगोल, इतिहास, एमबिबिएस डक्टरहरू, इन्जिनियर पढ्नका लागि नगरपालिकाले केही हदसम्म ऋण पनि दिन्छ र हामीलाई छात्रवृत्ति पनि दिन्छ। त्यस कारणले हामीलाई सिफारिस गरिदिनु पर्यो भनेर निवेदन दिएको मैले देखेँ। पछि ती भाइहरूलाई बुझ्दाखेरि उनीहरू भक्तपुर नगरपालिकाको रहेछन्। अनि किन तपाईँहरूलाई यति पैसा नगरले दिन्छ र भन्ने कुराहरू होइन सर, चौथो वर्षसम्मलाई हामीलाई चौथो सेमेस्टरसम्म जति पैसा चाहिन्छ, कलेजलाई जति लाग्छ, हाम्रो परीक्षा फर्मदेखि लिएर थेसिस डिफेन्ससम्मलाई जति पैसा लाग्छ, तपाईँहरूले जति यो पेपरमा लेखिदिनुहुन्छ र सिफारिस पत्रमा 50,000 लाग्छ भन्नुभयो भने 50 दिन्छ, 60 लाग्छ भने 60 नै दिन्छ, 58 लेख्नुभयो भने 58,000 नै दिन्छ। यो तपाईँहरूले रेकमेन्ड गरे अनुसार नै स्थानीय सरकारले हामीलाई दिने हो। त्यस कारणले हामीलाई यो पोलिटिकल साइन्स पढ्नलाई कति पैसा लाग्छ अकाउन्टसँग रिपोर्ट मागेर त्यो सबै रिकमेन्ड गरिदिनु भयो भने हामी चाहिँ गर्छौँ भनेर आउनुभयो। मैले केही भाइ बहिनीहरूलाई रेकमेन्ड नै गरेँ, आफैले गरेको छु। त्यसले गर्दा यदि भक्तपुर नगरपालिकाले उनीहरूलाई अध्ययन अध्यापन गर्नका लागि जसरी लोन दिने अथवा स्कलरसिप दिने काम विशेष गरेर राजनीतिशास्त्र, संस्कृति, यो भूगोल, इतिहास पढ्ने विद्यार्थीहरूलाई गर्दो रहेछ। अनि एमबिबिएसको त उनीहरूको अर्कै पार्ट पनि छ। त्यसो हुँदा यदि त्यो अभ्यास देशका अन्य नगरपालिकाहरूले गर्ने हो भने समस्यामा परेका हामी गर्नै सक्दैनौँ कि भन्नेहरूका लागि धेरै राम्रो सास पनि दिने रहेछ त्यसले।
कर्णालीमा त झन् आवश्यक भयो त्यसो भए।
अब कर्णालीमा त राज्यले त अझ जसरी विशेष अधिकारको कुरा गर्छ नि, पिछडिएको क्षेत्रलाई अगाडि ल्याउने हो भने त्यो क्षेत्रलाई अझ केही विशेषाधिकारहरू सहित नै अपलिफ्ट गर्नुपर्ने हुन्छ। होइन भने हामी गरिब छौँ, हाम्रो अर्थतन्त्र सानो छ, हामी साना छौँ भनेर जसरी हामीलाई हिजोबाटै पढाएको, तर म चाहिँ त्यसरी पढाउँदैन है।
अहिले पनि हामी संसारमा धेरै सम्भावना भएको देशका नागरिकहरू, हामी संसारको सबैभन्दा सुन्दर देशका नागरिकहरू, हामीसँग सबै कुरा छ। हामीसँग प्रयोग नभएको विवेक एउटा हो। हामीसँग हाम्रा स्रोत र साधनलाई उपयोग गर्न सकिने विवेक हाम्रा विश्वविद्यालयले तयार गर्न सकेन। त्यस कारणले हामी नयाँ इन्जिनियरिङको कुरा, जस्तो जियोलोजीका कुराहरू, जियो माइनिङका कुराहरू, त्यस्ता नयाँ नयाँ फिल्डहरूमा कसरी अध्ययन गर्न सक्छौँ, यो विषयमा विश्वविद्यालयले सोचोस्, त्यहाँको नेतृत्वले ती विषयवस्तुहरू सोचोस्। संसारमा नेपालीहरूसँग के छैन? हामीसँग सबै कुरा छ। संसारमा जसले दुःख बेहोर्न सक्दैनन्, एकदमै कडा कडा र जटिल कामहरू गर्ने तिनी नेपालीका छोराछोरी हो भने हामी सबै काम गर्न सक्छौँ। हामीले प्रयोग गर्न नजानेको विवेकको कुरा मात्रै।
विवेक अथवा सोच अथवा मान्छेको जुन व्यवहारको कुरा छ यसलाई परिवर्तन गर्न होइन, विशेष गरेर हामी अझै कर्णालीमै फोकस हौँ होइन।
स्रोत साधनहरू। हजुर,
एउटा त राज्यले पनि केही पहल गर्नुपर्छ होला र त्यहाँको आम नागरिक, त्यहाँको नागरिक समाज अथवा त्यहाँको सचेत वर्गले पनि केही न केही गर्नुपर्छ होला होइन।
हो।
त्यो दुइटैलाई छुट्टा छुट्टै भन्नुपर्दा राज्यले गर्नुपर्ने पहल चाहिँ के के हो र नागरिक स्तरबाट हुनुपर्ने पहल चाहिँ के के हो?
अब जस्तो राज्यले समग्रतामा एउटै बास्केटमा राखेर जसरी देशैभरिका नीति नियमहरू बनाउँछ, अझ पिछडिएको क्षेत्र र हिजोबाट ऐतिहासिक रूपमा नै पछाडि पारिएको क्षेत्र भएको हुनाले कर्णालीका सन्दर्भमा र अरू क्षेत्र र कर्णालीमा डिफ्रेन्सेस के के छ भन्ने केही आइडेन्टिकल एस्पेक्ट्सहरूलाई ध्यान दिएर र कतिपय कुन कुन बेन्चमार्कमा रहेर काम गर्ने भन्ने कुराहरू हेरेरै नीति बनाउने एउटा कुरा राज्यले त्यसो गर्नुपर्छ। राज्यले कर्णाली क्षेत्रका नागरिकलाई सब्सिडी दिने त अटोमेटिकली आउँछ नै, नदिएर त्यो क्षेत्र अगाडि बढ्दैन भने स्थानीय क्षेत्रका नागरिकहरूले पनि हामी सधैँ कर मात्रै तिर्ने नागरिक होइनौँ, हाम्रो नागरिक कर्तव्य के हो भन्ने कुरा हामी जस्तै पढे लेखेका शिक्षित नागरिकहरूदेखि लिएर सर्वसाधारण ग्रासरुट्स कम्युनिटीमा काम गर्ने एउटा सामान्य गोठालोले पनि म राज्यको जिम्मेवार नागरिक हो, मैले जति गतिशील रूपमा काम गर्न सक्छु त्यतिले मेरो सरकारलाई काम गर्ने हौसला दिन्छ। त्यसकारण मैले पनि मेरो नजिकको सरकारदेखि लिएर सङ्घीय राज्यको शासकीय संरचनामा काम गर्ने व्यक्तिहरूलाई प्रश्न उठाउने मेरो पनि कर्तव्य हो। त्यस कारणले मैले प्रश्न सोध्नुपर्छ भन्ने मनमा चाहिँ सबैको हुनुपर्छ। र त्यसो भयो भने जब हरेकले हरेकलाई प्रश्न सोध्छ, जवाब त निश्चित रूपमा दिनैपर्छ। त्यो लेभलमा कर्णालीको नागरिकहरू आउनुपर्छ। त्यहाँको नागरिक समुदाय मात्रै यो सरकारको काम हो, यो नेताहरूको काम हो, राजनीतिक दलहरूको काम हो भनेर पन्छिनु हुँदैन। त्यसका लागि राज्यले गर्ने कुराहरू यी हुन्। राज्यले राज्यका नीति नियमहरूलाई प्रष्ट रूपमा बनाइदियोस्। त्यसका लागि जानुपर्ने यो मेजर हाइवे भनौँ न, मुख्य बाटो राज्यले तय गर्छ भने त्यसलाई कार्यान्वयन गर्ने त स्थानीय तह र स्थानीय क्षेत्रका नागरिकले हो। त्यस कारणले ती गतिविधिहरूमा समग्रतामा हामी कर्णालीका नागरिकहरूको भूमिका के हुने र व्यक्तिगत रूपमा नेपालको सचेत नागरिकको रूपमा मेरो भूमिका के हुने भन्ने तहबाट पनि छलफल हुन जरुरी देख्छु।
हाम्रो कुराकानीको सुरुवातमा यहाँले भन्नुभएको थियो नि, त्यो कर्णाली एक्लै एउटा तहको त्यो पहिलेको समयमा चाहिँ व्यापारको हिसाबले पनि अरू हिसाबले पनि अलिकति समृद्ध नै थियो, पछि गएर त्यो पछि पर्यो भनेर।
खुम्चियो हो।
त्यो पहिलाकै जस्तो त्यो समृद्ध कर्णाली बनाउने सपना अहिले देख्न सकिन्छ कि सकिँदैन?
कर्णालीसँग त्योभन्दा पनि अझ राम्रो बनाउन सकिन्छ कर्णाली, त्यो सम्भावना बोकेको ठाउँ। जस्तो हामीले हाम्रा नेचुरल असेट्स नै भनौँ होइन, यो नेचुरल क्यापिटललाई भनौँ, प्राकृतिक सम्पदालाई उपयोग गरेर त्यसलाई हामीले बेच्न सक्यौँ भने सिङ्गो कर्णाली मात्रै होइन समग्र नेपाललाई त्यसले राम्रो योगदान पुर्याउन सक्छ कर्णाली मात्रै।
कर्णालीले मात्रै।
जस्तो दैलेखमा देखिएको अहिलेको जो ग्यासको पेट्रोलियम पदार्थको भण्डारकै कुरा गरौँ, अब त्यो पेट्रोलियम पदार्थले नेपाललाई कैयौँ वर्षसम्म सपोर्ट गर्छ भन्ने कुरा हाम्रा मित्र राष्ट्रका विज्ञहरूले त्यो कुरा पत्ता लगाइदियो, चिनियाहरूले। र त्यसलाई अब अहिले के आएको छ भने राजनीतिक तहमा पनि हामीले सुरुवाती गऱ्यौँ, हामीले यसलाई काम गऱ्यौँ होइन, त्यो त नेपाल राज्यको तर्फबाट राज्यको जिम्मेवारीमा रहने व्यक्तिहरूले पहल गर्ने हो। जस्तो म विश्वविद्यालयमा पढाउँछु भने विश्वविद्यालयमा राम्रा गतिविधि गर्ने मेरो नैतिक दायित्व हो। त्यहाँ सिक्ने विद्यार्थीहरूले यी कुराहरू पहल गर्नुपर्छ भनेर आवाज उठाउने उहाँहरूको कर्तव्य हो। त्यसकारण राज्यको सरकारमा अथवा राज्यको प्रतिनिधिको रूपमा रहेको सरकारले पहल गर्ने, छिमेकी राष्ट्रहरूसँग कोलाबोरेसन गर्ने र आफ्नो हितमा काम गर्ने त्यो नेसनल इन्ट्रेस्ट त छँदैछ। त्यसका लागि जस्तो दैलेखकै पेट्रोलियम पदार्थलाई पनि हामीले अब प्रोडक्सन लेभलमा लिएर त्यसलाई सेल गऱ्यौँ भने हामीले जो विदेशबाट आयात गर्ने तेलको कुरा छ, पेट्रोलियम पदार्थ, त्यो चाहिँ बन्द हुन्छ। त्यसो गर्दा हाम्रो धेरै पैसा नेपालभित्र रहन्छ, एउटा कुरा त्यो हो। र अर्को कुरा, जस्तो नेपालका धेरै पर्यटकीय क्षेत्रहरूलाई हामीले व्यवस्थित गर्दै गयौँ भने विश्वका धेरै ठाउँका पर्यटकहरू ती ठाउँहरू घुम्न आउँछ। जस्तो कैलाश मानसरोवर जाने बाटोकै कुरा गरौँ, बाटोमा पनि धेरै राम्रा यो व्यवस्थित लजहरूको विकास गर्ने हो, यो इन्टरनेटको कुरा, अझ मेन कुरा सेक्युरिटीको र वेदर इन्फर्मेसन, वेदर अलर्टका गतिविधिहरू राखिदिने हो भने र हेली सर्भिसलाई पनि व्यवस्थित गर्ने हो भने त्यसले कर्णालीकै नेचुरल हेरिटेजले गर्दा थुप्रै देशका नागरिकहरूलाई आकर्षण गरिदिन सक्छ र त्यसबाट त नियमित आम्दानी राज्यलाई हुने, व्यक्तिलाई त हुँदैन। र त्यसको कुरा त्यसले समाजको शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुराहरूमा लगानी गर्ने हो भने त मान्छे त सङ्ख्यात्मक रूपमा कतिजना छ भन्दाखेरि हामीसँग क्वालिटेटिभ म्यान पावर छ कि छैन भन्ने प्रश्न उठ्छ। त्यो लेभलमा हामीले जब काम गर्न थाल्छौँ, कर्णालीले सिङ्गो नेपाललाई कन्ट्रिब्युट गर्छ।
कर्णालीको सबै वर्ग समुदायको पनि विकास हुन्छ होला नि, त्यो समावेशी विकास हुन्छ होला होइन?
समग्रमा त्यो त राज्यले जब प्लान बनाउँछ त्यसले गर्दा समग्र नागरिकको उन्नति हुनुपर्छ भन्ने सिद्धान्तका आधारमा काम गरे। जसरी इन्क्लुजनको कुरा त त्यो हो नि, त्यो इन्क्लुसिभ पोलिटिक्सलाई इमान्दारीपूर्वक लागू गर्ने हो भने समग्रमा कास्ट र कम्युनिटीको कुरा नभएर समग्र नागरिकको हित हुन्छ।
एउटा राजनीतिशास्त्रीको हिसाबले यहाँले तिनवटा प्राथमिकता यदि कर्णालीको लागि भनेर सुझाव दिनु पर्यो भने त्यो स्थानीय सरकारलाई पनि, प्रदेश सरकारलाई पनि अथवा सङ्घीय सरकारलाई पनि कर्णालीको प्राथमिकता यो हुनुपर्छ भनेर भन्ने तिनवटा प्राथमिकता के हुनसक्छ?
अब पहिलो कुरा त व्यवस्थित सडक सञ्जाल जो सुरुवात चाहिँ भएको छ र त्यसलाई अझ तदारुकता दिनुपर्छ। त्यसका लागि जनप्रतिनिधिको मात्रै कर्तव्य होइन, हामी सचेत नागरिक सबैले एकजुट भएर पहिलो कुरा सडक सञ्जाललाई कसरी व्यवस्थित गराउने अथवा यातायातका साधनहरूलाई व्यवस्थित रूपमा कसरी सञ्चालन गराउने, पहिलो त्यो हुनुपर्छ। दोस्रो कुरा कर्णालीका उत्पादनहरूलाई, कर्णालीमा भएको प्राकृतिक स्रोत र साधनहरूलाई कसरी उपयोग गर्ने, त्यसको बारेमा विस्तृत बहस र छलफल हुनुपर्छ। तेस्रो कुरा कर्णाली क्षेत्रका नागरिकहरू अरूमाथि भर पर्ने होइन, हामी आफैले पनि राज्यसँग प्रश्न सोध्नुपर्छ। त्यसो भयो भने यो राज्यका जिम्मेवार नागरिकले जवाब त दिनुपर्छ, या त कर्णाली पिछडिएको क्षेत्र होइन भन्ने तरिकाले दाबी गर्न सक्नुपर्छ, होइन भने पिछडिएको क्षेत्र भने त्यसका लागि के के काम गर्नुपर्छ भन्ने कुरा जिम्मेवार तहबाट आउँछ। त्यसरी त्यस आधारमा गर्नुपर्ने तिनवटा कुरा र त्यसको लागि शिक्षा, स्वास्थ्य यी कुराहरूलाई एकदमै व्यवस्थित, जस्तो काठमाडौँका महँगा महँगा विद्यालयहरू र हुम्लाको एकदम सुदूर गाउँको विद्यालयको भौतिक पूर्वाधारहरू एकै प्रकारको हुने किनभने समग्रमा नागरिकलाई शिक्षा दिँदा त एकै प्रकारले दिनु पऱ्यो नि। त्यसकारण फरक फरक विभिन्न यो वा ऊ टाइपका बहाना गर्नुभन्दा पनि समग्रमा शिक्षा पाउने नागरिकको संवैधानिक अधिकार हो भने तिनले एकै प्रकारको पूर्वाधारमा रहेर शिक्षा पाउनुपर्छ। त्यो कुरा काठमाडौँसँग पनि लागु हुन्छ, हुम्लाका दुर्गम गाउँहरूमा पनि त्यो कुरा लागु हुन्छ। शैक्षिक व्यवस्थामा एकदमै क्ल्यारिटी हुनुपर्छ। अनि अर्को कुरा पारदर्शिताको फिल्डमा नागरिकहरूले जनप्रतिनिधिले जे कामहरू गर्छन्, राज्यले जे काम गर्छ त्यसको जानकारी नागरिकले पाउनुपर्छ। त्यसका लागि व्यापक रूपमा विश्लेषण हुनुपर्छ। र अर्कोतिर हामी जसरी अरूमाथि भर पर्छौँ नि, त्यो त्यति सजिलै भर पर्नु हुँदैन। कर्णालीको, म आफै पनि कर्णालीको नागरिक भएको र त्यहाँबाटै हुर्काइ बढाइ भएको हुनाले जसरी कन्भेन्सनल वेबाट नेतृत्वमाथि भर परेको हुन्छ, सबै कुरा नेताले गरिदिन्छ भन्ने यो मानसिकता छ कर्णालीका दाजुभाइहरूले, त्यसलाई चेन्ज गर्नुपर्छ। कर्णालीमा हामी आफैले काम गर्ने हो, बाहिरबाट लिने भनेको हामीले नैतिक समर्थन हो र प्राविधिक सल्लाह हो। स्थानीय क्षेत्रमा काम गर्ने त स्थानीय क्षेत्रकै नागरिकले हो। त्यस कारण यी तिनवटा कुरा त्यहाँका नागरिकले बुझ्नुपर्छ।
यो तिनवटा कुरा बुझ्यो भने अघि नै तपाईँले हामीले सुरु गर्दाखेरि चाहिँ एउटा अर्को शब्द पनि भन्नुभएको थियो, जस्तो दैलेखको मान्छेलाई दैलेखी भन्ने, हुम्लाकोलाई हुम्ली भन्ने, त्यो उनीहरूको आत्मनिर्भरताको एउटा प्रतीक थियो होइन, पहिचानको कुरा थियो होइन। त्यो आत्मनिर्भर अथवा समृद्ध कर्णाली भनेर बन्ने सपना चाहिँ कति वर्षमा पुरा होला यदि इमान्दारीपूर्वक काम गर्यो भने?
अब त्यो गराउनका लागि नेपालको विश्वविद्यालयको शिक्षा व्यवस्थित हुनुपर्छ। हेर्नुहोस्, किनकि नेपालमा सबै क्षेत्रमा काम गर्ने जनशक्ति भनेको विश्वविद्यालयमा अध्ययन गरेकै विद्यार्थीहरू हो। अब राजनीतिक रूपमा चेतना दिने पनि त्रिभुवन विश्वविद्यालयकै प्रडक्सनहरू हो। अब अहिले त थुप्रै विश्वविद्यालयहरू छन्, त्यो सबै काम गर्ने विश्वविद्यालय हो। यदि विश्वविद्यालयले नैतिकताको पाठ सिकाउन सक्दैन भने, राजनीतिक संस्कार र संस्कृतिका बारेमा विश्वविद्यालय प्रष्ट हुन सकेन भने नेपालका हरेक क्षेत्र लथालिङ्ग हुन्छन् नै।
त्यस कारणले पहिलो कुरा नेताहरूका पनि नेतालाई राजनीतिक संस्कार के हो त्यो कुरा सिकाउनुपर्छ। त्यसका लागि विश्वविद्यालयले नेपालका पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरू र नेपाली सेनाका जर्नेलहरू, पूर्व भनौँ नेपाली सेनाका नेताहरू, यो उहाँहरू अथवा सुरक्षा क्षेत्रका पनि जिम्मेवार नागरिकहरूको उनीहरूको बेला बेला छलफल हुने एउटा सामान्य कमन क्लबको रूपमा, त्यो एउटा साझा मञ्चको रूपमा विकास गरेर उहाँहरूले प्राप्त गरेका अनुभवहरूलाई देश जनताको हितमा कसरी प्रयोग गर्ने, त्यो एउटा इन्भाइरोमेन्ट त्यहाँबाट सुरु हुनुपर्छ।
नेतृत्वहरू
त्यसो भयो भने स्थानीय तहमा पनि तल्लो तल्लो तहका नागरिकहरूलाई मूलत देशको राजनीति र कानुनका विषयवस्तुहरू, यी विषयवस्तुहरूलाई स्कुल लेभलदेखि नै शिक्षा दिनुपर्छ। यदि त्यो चेतना तलबाट आएन भने यो एकले अर्कालाई दोष दिने दोषारोपणको राजनीति बाहेक अरू केही पनि हुन सक्दैन।
इमान्दारीपूर्वक गऱ्यो भने चाहिँ हामी 5-10 वर्षमा कर्णालीलाई एउटा समृद्ध अथवा आत्मनिर्भर कर्णाली बनाउन सक्छौँ होला।
बनाउन सकिन्छ। यो एकदमै महत्त्वपूर्ण विषय पनि हो। सबै कुरा इमान्दारितामा भर पर्ने कुरा हो। जस्तो कानुनमा त एउटा कुरा बनाउँछन्, अब कानुनमा जस्तो अहिलेकै निर्वाचनकै कुरा गर्नुहोस्, निर्वाचनमा उम्मेदवार हुनका लागि कानुनको नजरमा अयोग्य नठहरिएको हो र कुनै पनि किसिमले नैतिक आचरणमा प्रश्न उठेको व्यक्ति हुनु हुँदैन भन्ने कुरा त निर्वाचन कानुनमा पनि छ र निर्वाचन संहितामा पनि ती कुराहरू देखिन्छ। क्यान्डिडेटहरूको सेलेक्सन गर्दाखेरि नेपालका धेरैजसो राजनीतिक दलहरूमा हेर्नुहोस्, धेरैजसो अभियुक्तहरू उम्मेदवार बनेको स्थिति छ। अनि जसको सामाजिक आचरण ठिक छैन उसैले चर्का चर्का किसिमका स्वरमा नागरिकहरूलाई अझ बढी आक्षेप लाउने, उनीहरूलाई नै अझ बढी केही नबुझेका जस्ता तरिकाले कुरा गर्ने अहिले पनि त्यो स्थिति देखिन्छ। अब कतिपय दलका यो प्रकाशित सूचीमै हेर्ने हो भने पनि क्यान्डिडेटहरूको उनीहरूको पृष्ठभूमि खासै गतिलो पृष्ठभूमिबाट आएको छैन। अदालतका अभियुक्तहरू पनि निर्वाचन लडेको इतिहास देखिन्छ। त्यस कारणले म त के भन्छु भन्दाखेरि तेल के हेर्नु तेलको धारा हेर्नु, छोरा के हेर्नु छोराको सङ्गत हेर्नु भन्ने नेपाली उखान छ। त्यसमा कसले के भन्छ मुखले अथवा शब्दमा व्याख्या गर्दैमा त्यो सबै कुरा उसले गर्ने नै होइन। भनाइ र गराइमा डिफ्रेन्सेस के छ, मानिसले के भन्छन् र गर्छन् के, ध्यान त्यतातिर दिनुपर्छ। त्यस कारणले अब हामी सबै निर्वाचनको सङ्घारमा पनि भएको हुनाले अब समग्रमा सबैले फलानु दल फलाना उम्मेदवार त भन्छन् नै, त्यो स्वाभाविक हो। तर मेरो विचारमा के भन्छु भने नेपालको सार्वभौम सत्तालाई मध्यनजर गरेर नेपालको यो राष्ट्रिय अखण्डता, राज्यको सुरक्षा, नेपालको नेसनल इन्ट्रेस्टलाई अझ मध्यनजर गरेर हामीले एकदमै नैतिकवान, समाजमा एकदमै विचारवान व्यक्तिहरू जसले एकाधकै हदसम्म उनीहरूसँग स्रोत र साधन नहोला तर देश र जनताको अहितमा उनीहरूले कहिले पनि काम गर्ने हिम्मत गर्दैनन्, त्यस्ता व्यक्तिहरू नागरिकको रोजाइमा पर्नुपर्छ। र त्यस्तो हुनका लागि हरेक क्यान्डिडेटहरूको मोरल अडिट चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा है।
हजुर, जस्तो अघि न हामीले कुराकानीकै क्रममा जस्तो कर्णालीमा केही भएको छैन भन्दा केही न केही प्रयासहरू चाहिँ अब भएको छ भन्ने कुरा चाहिँ आयो होइन। भौतिक पूर्वाधारदेखि लिएर अन्य कुरा सचेतनाको कुरामा पनि केही न केही प्रगति त पक्कै समयक्रम अनुसार भएको होला होइन।
हजुर,
तर समविकास, समावेशी विकास, सबै वर्ग समुदाय जात लिङ्गको चाहिँ समान विकास चाहिँ भएको देखिँदैन।
हो, छैन।
त्यस्तो विकास गर्नको लागि चाहिँ खास गरेर नवयुवाहरूको र युवाहरूको भनौँ न अझ होइन, उनीहरूको भूमिका चाहिँ यहाँले कस्तो देख्नुहुन्छ?
अब अहिले हामी कहाँ कस्तो गतिविधि देखिन्छ भन्दाखेरि हामी नवयुवा भनेपछि we are no all भन्ने एक प्रकारको त्यो चिन्तन नेपाली समाजमा देखिन्छ। किनकि हामीसँग जीवन के हो, जगत के हो, हाम्रो संस्कार संस्कृति के हो, त्यो कुरा बुझ्नलाई धेरै समय लाग्छ। र त्यो कुरा सिक्नका लागि नवयुवा भाइ बहिनीहरू नै भन्छु म, मित्रहरूलाई, उहाँहरूले पहिलो कुरा आफूले विभिन्न कुराहरू सिक्नमा दक्ष चाहिँ हुनैपर्छ। हामीले कुनै कुराहरू नसिकेर जब हामी गफ गर्ने पद्धतिमा मात्रै केन्द्रित रहन्छौँ, हामी त्यति तार्किक हुन सक्दैनौँ। त्यस कारणले अरू देशहरू कसरी अगाडि बढे, हामी कसरी पछाडि पर्न पुग्यौँ, ती विभिन्न इन्डिकेटरहरूसँगै हामीले हेर्ने हो। अरू देशहरू कसरी अगाडि बढे त, जस्तो चिनकै उदाहरण दिनुहुन्छ भने 1840मा अफिम युद्ध भएको छ। त्यसपछि गएर पटक पटक पश्चिमाहरू, विशेष गरेर बेलायती भयो, यो फ्रान्सेलीहरू, अमेरिकनहरूले यो चाइनाका पनि विभिन्न टापुहरूमा आफूले व्यापार गर्न पाउनुपर्ने, व्यापार गरे बापत चिनियाहरूलाई केही पनि दिन नपर्ने, त्यो प्रकारको सम्झौता गर्दा गर्दै त्यो आत्मश्लाघाको सम्झौता भन्थे चिनियाहरूले।
त्योबाट नै झन्डै 1900मा, 1900देखि लिएर 1904सम्म चिनमा बक्सर मुभमेन्ट भन्ने चलेको छ।
चिनमा
हो, चिनमा त्यो त्यहाँका नवयुवाहरूले गरेको आन्दोलन हो। जब पश्चिमाहरूबाट अथवा विदेशी साम्राज्यवादीहरूबाट असाध्यै हेपिएर उनीहरूले आफ्ना स्रोत र साधनहरू विदेशीलाई दिनुपर्ने, तर कौडीको मूल्यमा, त्यो बाहेक त उनीहरूले कुनै क्षतिपूर्ति लिनै नपाउने तरिकाले त्यहाँको सरकारलाई, युद्ध सरदारहरूलाई उनीहरूले युद्धमा हराएर जसरी सम्झौतामा ल्याए, त्यसले चिनियाहरूलाई आत्मश्लाघाको एक प्रकारको हीनता बोध हुने खालको सम्झौता गराएको थियो। त्यसपछि 1900मा उनीहरूको बिचमा बक्सर मुभमेन्ट सुरु भएको छ। त्यो बक्सर मुभमेन्टमा एकाध देशीय प्रतिक्रियावादीहरूलाई अनि अर्को चाहिँ विदेशी प्रतिक्रियावादीहरूलाई भनेर उनीहरूले बिहान व्यायाम गर्दै त्यसरी एउटा विदेशीहरूलाई एउटा देशभित्रका प्रतिक्रियावादीलाई भनेर जसरी काम गर्थे, नेपालका नवयुवा भाइ बहिनीहरूले पनि पहिलो कुरा हाम्रो फाउन्डेसन के हो त्यसलाई ध्यान दिउँ। त्यो फाउन्डेसनभित्र बसेर अरू देशहरू कसरी अगाडि बढे, हामी कसरी कमजोर भयौँ, तुलनात्मक रूपमा त्यसलाई विश्लेषण गर्ने, तथ्याङ्कमा रहेर काम गर्ने हामीले। अनि अर्कोतिर अरू देशको शिक्षा व्यवस्था राम्रो भएकै कारणले उनीहरू राम्ररी गरे, हामी कहाँ शिक्षा व्यवस्था छैन त्यसकारण हामी ब्याको भन्ने आधारमा अरू देशको शिक्षा, स्वास्थ्य, त्यहाँका नागरिकहरूको रोजगारीका विषय सवालहरू, त्यहाँको सुशासनका विषयवस्तुहरू र हाम्रो देशमा भएका अभ्यासहरूको बारेमा तुलनात्मक रूपमा हामीले हेऱ्यौँ भने हामी आफूको हौँ, आफ्नो शक्ति के हो र अरूको हो, उनीहरूको शक्ति के हो भन्ने त्यो कुरा हेर्छ। त्यस कारणले पहिलो कुरा हाम्रा लागि व्यवस्थित शिक्षा चाहिन्छ भन्ने कुरा तल ग्रास रुट्स कम्युनिटीबाट त्यो कुरा चाहिन्छ। शिक्षा बिना कुनै समाज अगाडि बढेकै स्थिति देख्दैन। जब शिक्षा व्यवस्थित हुन्छ बल्ल उनीहरूले राज्यको नीति कस्तो बनाउनुपर्छ भन्ने कुरा अटोमेटिकली आउँछ। जब कन्सियस नागरिक हुन्छ उसले त आफ्ना प्रतिनिधिहरूलाई प्रश्न उठाइ नै हाल्छ। त्यसो हुँदाखेरि राज्यका प्रतिनिधिहरूले पनि आफैले गल्ती गर्ने बित्तिकै नागरिकले प्रश्न उठाउँछन् भन्छन्, त्यहाँनिर चेक एन्ड ब्यालेन्सको कुरा हुन्छ, गल्ती गर्दैनन्। अनि हुँदा हुँदा हाम्रा लागि चाहिने कुरा के हो भन्ने कुरा त्यो एक प्रकारको क्रिटिकल एनालिसिस हुन्छ। जब क्रिटिकल एनालिसिस हुन्छ मानिसले आफैप्रति वाइ भन्ने प्रश्न उठाउँछ, त्यसपछि हामी सही किसिमले अगाडि बढ्न सक्छौँ। र अहिलेका नवयुवा पुस्ताका, अहिलेका नवयुवा पुस्ताहरू भनौँ न, युवा युवतीहरूले पहिलो कुरा आफैले आफैलाई म को हुँ, मेरो दायित्व के हो र हामीले गर्नुपर्ने के कुरा हो भन्ने कुराहरूमा जब हामी क्रिटिकल एनालिसिस गर्दैनौँ हामी सही किसिमले अगाडि बढ्दैनौँ। त्यस कारणले हाम्रा कमजोरीहरू के के छन्, जसरी हामीलाई विगतमा सिकाइयो नेपाल सानो देश छ, हाम्रो छाती सानो छ, हामी धेरै साना छौँ, हामी धेरै साना पनि छैनौँ, हाम्रो छाती सानो पनि होइन। संसारमा अरू मानिसहरू जसरी विकसित र हुर्किँदै आएका छन् हामी पनि हुर्किने त्यही नै हो। उनीहरूसँग भौतिक सुविधा बढी छ, त्यहाँका नागरिकहरू र सरकार जिम्मेवार भयो, त्यो ढङ्गबाट उनीहरूको साइकोलोजीको विकास हुँदै गयो। र हामीलाई हाम्रो अगुवाहरूले त्यही प्रकारले सिकायो, हामी गरिब छौँ, हाम्रो अर्थतन्त्र सानो छ। गरिब त छैनौँ नि, हामीसँग गरिब भइदिया भए यो विदेशीहरूसँग त्यत्रो ऋण मागेरै भए पनि चुनाव गराउनु पर्ने, राज्यका महत्त्वपूर्ण कुराहरूमा खर्च गर्नुभन्दा नचाहिने नचाहिने कुरामा खर्च गर्ने त्यो विवेक त आउने थिएन होला। त्यस कारणले मूल कुरा देशको राजनीतिक संस्कारलाई बेटर गराउन सबैले अध्ययन गर्ने हो। त्यो अध्ययन गराउनका लागि जो अहिले हामी कहाँ काम चलाउ प्रकारको जुन शिक्षा व्यवस्था छ त्यसलाई बदल्नका लागि हामीले जोड दिनुपर्छ।
अब अन्तिममा फेरि हामी भौगोलिक विभेदमा परेको कर्णालीकै विषयमा कुरा गरौँ। भौगोलिक विभेदमा परेको कर्णालीलाई त्यो विभेद रहित बनाउनलाई र त्यो भित्र रहेका फेरि अरू जुन सीमान्तकृत समुदायमाथिको विभेद छ त्यसलाई अन्त्य गर्नको लागि चाहिँ के गर्नु पर्यो?
अब मेन कुरा शिक्षा नै हो। हेर्नुहोस्, राज्यले जब शिक्षामा अघि नै पनि मैले प्रश्न उठाएँ, काठमाडौँमा का एकदमै व्यवस्थित हलहरूमा बसेर अध्ययन गर्ने विद्यार्थी र हुम्लाको एउटा दुर्गम गाउँ अथवा हुम्ला, जुम्ला, दैलेख या बाजुरा जतासुकै हामी भनौँ पहाडी जिल्लाका ती ठाउँहरूमा इन्फ्रास्ट्रक्चरको अवस्था कस्तो छ त, त्यो हेर्ने निकायले सबै नागरिकहरूलाई समान प्रकारको सुविधाहरू दिनुपर्छ भन्ने त त्यही किसिमले जानुपर्ने होला। त्यसका लागि राज्यको शिक्षा व्यवस्था पहिलो कुरा एकदम व्यवस्थित हुनुपर्छ। अन्य कुरामा लचकता अपनाए पनि शैक्षिक मामलामा राज्य एकदमै कठोर भएर लाग्नुपर्छ। त्यसका लागि चाहिने जनशक्ति जति त्यो जनशक्ति फुलफिल गराउनुपर्छ र जसले शैक्षिक क्षेत्रमा काम गर्छन् ती शैक्षिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूमा क्रिटिकल डिस्कोर्स छ कि छैन भनेर टिचरहरूलाई बेला बेलामा तालिम पनि दिनुपर्छ। अब हामी कहाँ टिचर त दियो बेला बेलामा, तर टिचर कस्ताहरू दियो भने ल मलाई जातीय विभेद गर्यो, मलाई अर्को ठाउँमा भोज खाने बेलामा जातीय विभेद गऱ्यो भने रुने खालको हुँदैन। त्यसले प्रश्न उठाउनुपर्छ क्या, त्यस्ता खालका टिचरहरू होइन कि उनीहरूलाई म देशको जिम्मेवार नागरिक हो, मैले गरेको एउटा गतिविधिले अरू नागरिकहरू जीवनमा प्रभाव पार्छ, त्यस कारण म एकदमै अलर्ट हुनुपर्छ भन्ने त्यो क्रिटिकल डिस्कोर्स, क्रिटिकल थिङ्किङ भएका नागरिकहरूलाई देशको शिक्षा क्षेत्रमा इन्ट्री दिनुपर्छ। तर समूहगत प्रवेशका आधारमा जसरी विश्वविद्यालयदेखि लिएर तल पनि जुन शिक्षकहरू नियुक्ति गर्ने प्रावधान छ त्यसलाई चाहिँ खारेज गरिदिनुपर्छ। योग्यताका आधारमा नागरिकहरूलाई सेवा गर्ने अवसर दिनुपर्छ र त्यो हुने बित्तिकै उनीहरूलाई राज्यका नीति नियमहरू र राज्यको लक्ष्य के हो त्यो लक्ष्यमा स्पष्ट हुनुपर्छ। जस्तो मैले सुनेको र पढेको अमेरिकनहरू तिमी संसारकै सबैभन्दा एकदमै सुप्रिम कन्ट्रीको नागरिक भएको हुनाले तिमीले कसैको अगाडि झुक्नु पर्दैन भनेर तलैका नागरिकहरूलाई जसरी चेतना दिन्छ, हामीले पनि हाम्रा बालबालिकाहरूलाई संसारको सबैभन्दा सुन्दर प्राकृतिक स्रोत साधनमा एकदमै सम्पन्न देशको नागरिक हो, तिमीले गल्ती गर्नु हुँदैन र तिम्रा वरिपरि थुप्रै प्रकारका यो सम्भावनाहरू छन् भनेर हामीले हाम्रा बालबालिकाहरूलाई सिकाउनुपर्छ।
हस्, धन्यवाद sir, समय दिनुभयो।
Thank you so much. मलाई पनि टाइम दिनुभयो, मेरा आवाजहरूलाई सम्पूर्ण श्रोताहरू कहाँ पुर्याउने जुन अवसर दिनुभयो यसको लागि यहाँहरूको सम्पूर्ण युनिटलाई नै धन्यवाद दिन चाहन्छु।
Thank you.